अस्ति रिसेन्टली तपाईँको लन्च इभेन्ट भएको थियो, के रहेछ त्यो?
हामीले चाहिँ ट्रिभिलिनी भन्ने एउटा इन्टरनेसनली अक्लेम डिभाइस चाहिँ हेयर ट्रान्सप्लान्टको लागि लन्च गरेको हौँ। यो चाहिँ बेसिकली कपाल निकाल्ने प्रोसेसमा हेल्पफुल हुन्छ।
त्यो नेचुरल लुकिङ हेयरलाइन चाहिँ कसरी बनाइन्छ?
यो नेचुरल देखाउनको लागि there are many rules, so asymmetry is beautiful भन्छ कि हेयर ट्रान्सप्लान्टमा चाहिँ।
लट अफ these people जसले ट्रान्सप्लान्ट गरिरहनु भएको छ डक्टरहरू, उनीहरू त वेल एजुकेटेड र त्यो नै होला, येट बिग्रिरहेको हुन्छ एट टाइम्स। कस्तो फ्याक्टर कम्स इन त्यस्तो बेलामा?
हजुर, यसको चाहिँ इन्ट्रेस्ट कि there are four factors जसमा चाहिँ रिजल्ट डिपेन्ड गर्छ अरे, and surprisingly only one factor depends on your surgeon रे कि।
डक्टरलाई पनि देखाएको छ नि, सम इन्फ्लुएन्सर is saying कि okay, start with minoxidil, okay, start with finasteride, dutasteride। यो मेडिकेसनहरूको ओभर the counter युजमा केही त्यस्तो साइड इफेक्ट्सहरू लङ टर्म केही डराउनु पर्ने कुरा हुन्छ कि हुँदैन?
बाहिर चाहिँ इन्फ्लुएन्सरले रेकमेन्ड गर्नुभयो भने until and unless you have a doctor prescription, you won't get it। यहाँ त डक्टरको प्रिस्क्रिप्सन बिना पनि पाइन्छ, सो त्यसलाई त्यति क्याजुअली लिँदिन भएन।
कोरियामा के भइरहेछ? What you call this industry? Skin care भन्दा डिफ्रेन्ट भयो।
Korea should be the GOAT of skin care। अनि त्यहाँ यति धेरै रिसर्च भइरहेको हुन्छ कि the rest of the world is completely unaware of it कि।
तपाईँ युजली कन्फरेन्सेसहरू दिन जाँदाखेरि कस्तो काइन्ड अफ कुराहरू अहिले चलिरहेछ विदिन the industry?
हजुरको अब हेयरमा त एकदमै नै धेरै वाइल्ड कुराहरू चलिरहेछ। स्किनमा चाहिँ अहिले बेसिकली आँखाले देख्दा चिटिक्क देखिने भन्दा अब रिपेयरतिर गइरहेछ कि।
फिलरहरू पनि त त्यो पर्मानेन्ट सल्युसन त होइन है, right? You have to keep on doing it. Time टाइममा गर्नुपर्ने हुन्छ। त्यो मल्टिपल टाइम गर्दा त्यसले नराम्रो हुने त्यस्तो केही हुन्छ?
कतिजनाले एक्टरहरूको पनि मिम आइरहेको हुन्छ नि त, थोरै हाल्नुपर्ने ठाउँमा धेरै हालिदियो भने त्यसले चाहिँ अननेचुरल देख्छ।
So what is next अब with all of this happening, AI यताउतिहरू छ होइन, फ्युचर के छ त अब?
An internationally recognized degree, MIT, Kathmandu.
Okay ल स्मृतिजी, सेकेन्ड टाइम हामी।
हजुर।
अस्ति रिसेन्टली तपाईँको लन्च इभेन्ट भएको थियो, के रहेछ त्यो अलिकति बुझाउनुहोस् न, म आउनु पाएको थिएँ त्यतिखेर, के हो?
हजुर, हामीले चाहिँ ट्रिभिलिनी भन्ने एउटा इन्टरनेसनली अक्लेम डिभाइस चाहिँ हेयर ट्रान्सप्लान्टको लागि लन्च गरेको हौँ। नेपालमा चाहिँ बेसिक डिभाइसेसहरू छ हेयर ट्रान्सप्लान्टको। यो चाहिँ बेसिकली कपाल निकाल्ने प्रोसेसमा हेल्पफुल हुन्छ। अनि कपाल निकाल्ने process is the major factor that determines the result of hair transplant, किन भन्दाखेरि ग्राफ्टको क्वालिटीको कुरा आउँछ। अहिलेसम्म अभाइलेबल डिभाइसेसहरूले चाहिँ हजुरको ग्राफ्ट चाहिँ हाम्रो मेकानिकल कोही डक्टरको एक्सपर्टिज र स्किलमा बढी डिपेन्ड गर्छ कि अहिलेसम्म भएको डिभाइसहरू चाहिँ। तर यो नयाँ डिभाइस चाहिँ स्मार्ट टेक्नोलोजी भएको भएर रादर देन डक्टरको एक्सपर्टिज मात्र भन्दा पनि हजुरको आफ्नो कपालको क्वालिटी हेरेर चाहिँ डिभाइसले आफै त्यसलाई अटोमेट गरेर कपाल ग्राफ्ट निकाल्छ। र यसले गर्दाखेरि चाहिँ ग्लोबली नै यो एउटा नोन डिक्टम छ कि अराउन्ड 94% to 98%सम्म हेयर सर्भाइभल चाहिँ इन्क्रिज गर्छ ट्रिभिलिनीले भनेर। सो हामीले चाहिँ बेसिकली नेपालको हेयर ट्रान्सप्लान्ट सिनारीमा चाहिँ क्वालिटी अफ रिजल्ट्सलाई इन्हान्स गर्नलाई ट्राई गरेको।
सो जस्तो कि हेयर ट्रान्सप्लान्टकोमा अब लट अफ पिपललाई थाहा छ, थाहा छैन, तर it's basically एउटा ठाउँबाट निकाल्छ, डोनर एरियाबाट राखेर निकालेर अर्को ठाउँमा ट्रान्सप्लान्ट गर्ने बेलामा त्यो निकाल्ने प्रोसेसमा पनि त्यो that process in it सेल्फमा पनि कस्तो भने स्पेसलाइज गर्ने, अनि that like each part of the process त्यस्तो क्रुसियल हुन्छ। जस्तो कपाल निकाल्ने चिज जस्तो सोच्दाखेरि त ल ट्रान्सप्लान्ट गर्नु पो गाह्रो जस्तो लागिन्छ नि त, लजिकली हेर्ने हो भने त सोच्दाखेरि तर निकाल्ने पार्ट नै गाह्रो।
निकाल्ने पार्ट धेरै जसो चाहिँ निकाल्ने पार्ट चाहिँ डक्टरले गर्नुहुन्छ मेन चाहिँ। हजुर, किनभने हजुर, कुनै पनि इन्सिजन अथवा प्वाल पार्नुपर्छ छालामा भने a doctor has to do it।
मोस्ट सेन्सिटिभ पार्ट।
कसैले पारिसकेको प्वालमा कपाल हाल्ने चाहिँ टेक्निसियन can do it। त्यही भएर त्यो इम्प्लान्टेसन प्रोसेसमा चाहिँ प्रिमेड स्लिट बनाएर गरिन्छ भने त्यो जुन हाल्ने प्रोसेस छ, त्यो चाहिँ इभन टेक्निसियनले वर्ल्ड वाइडै इन्टरनेसनल सोसाइटीको गाइडलाइन अनुसार टेक्निसियनले गर्नु मिल्छ। तर निकाल्ने प्रोसेस, छालामा प्वाल बनाउने प्रोसेस चाहिँ डक्टरले गर्नुपर्ने हो। र स्पेसली ग्राफ्ट निकाल्ने चाहिँ मोस्ट एकदम लार्ज एक्सटेन्टमा चाहिँ ग्राफ्टको क्वालिटीमै डिपेन्ड गर्छ कि हजुरको रिजल्ट्सहरू मेनली।
सो जुन त्यो स्लिट गर्ने भन्नु त्यो डिभाइसले त्यो पार्टमा पनि वर्क गर्ने हो कि एक्सट्र्याक्सन?
स्लिट छुट्टै भयो, तिनवटा स्टेप हुन्छ। यहाँ स्लिट बनाउने चाहिँ फर्स्ट स्टेप भयो, प्रिमेड स्लिट बनायो। त्यसपछि एक्सट्र्याक्सनवाला पार्टमा चाहिँ यो डिभाइसले चाहिँ एउटा एकदमै ठुलो रोल प्ले गर्छ। र हाम्रो एक्सपेक्टेसन चाहिँ बेसिकली स्कारिङ टेन्डेन्सिजहरू घटाउनु खोजेको हो पछाडि डोनर एरियामा।
सो जस्तो कि अघि म ठ्याक्क अघि मैले फ्यु क्वेसन्स तपाईँलाई सोधिरहेको थिएँ, मलाई क्वेसन्स अघि नै आएको थियो, जस्तो कि कपाल एक्सट्र्याक्ट गर्ने बेलामा पनि भाइब्रेसन अनि के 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 दुई तिनवटा कुराहरू तपाईँले भन्नुभयो, त्यस्तो कुराहरू पनि म्याटर गर्ने रहेछ, थाहा थिएन मलाई। सो प्लिज एक्सप्लेन, यो डिभाइसले चाहिँ के गर्छ जुन म्यानुअली गर्दाखेरि प्रब्लम हुन्छ?
हजुर, नर्मली कसैको कपाल मोटो होला, कसैको कपाल पातलो होला, होइन? कसैको सिङ्गल कपाल होला, अगाडि सिङ्गल चाहिएला, पछाडि हामीलाई डबल ट्रिपल ग्राफ्ट चाहिएला भने, कसैको स्कार होला, कसैको स्क्याल्प टाइट होला, कसैको स्क्याल्प लुज होला, कसैको स्क्याल्प मोटो होला, होइन? सो यो सबै क्यारेक्टरिस्टिकलाई चाहिँ ध्यानमा दिएर चाहिँ तपाईँको त्यसलाई चाहिँ ग्राफ्ट चाहिँ नछिल्लिने गरी, बेसिकली ल्याटरल सियर प्रेसर अथवा टेन्सन भन्छ, सो मेकानिकल सियर प्रेसरहरू चाहिँ नहुने गरी चाहिँ कपाल निकाल्नका लागि चाहिँ ट्रिभिलिनी चाहिँ यो चाहिँ इन्टरनेसनली नै अक्लेम डिभाइस हो।
यो अलिकति टेक्निकल छ, त्यही भएर सबैजनाले क्लियरली चाहिँ बुझ्दैन। सो बेसिक ल्याङ्ग्वेजमा भन्नुपर्दा कपाल राम्रो आउँछ।
तपाईँले मजाले बेसिक ल्याङ्ग्वेजमा बुझाइदिनुहुन्छ, ठिकै छ। सो जस्तो कि अब यो हेयर ट्रान्सप्लान्टकै कुरामा पुग्यो नि त हामीहरू, होइन? हेयर ट्रान्सप्लान्टको कुरामा जाँदाखेरि चाहिँ अब लास्ट टाइम हामीले कति कभर गरेको थियो होला, यो कभर गरेको कि गरेन मलाई याद छैन, तर थिङ्स लाइक कपाल कसरी ट्रान्सप्लान्ट गर्दा, you C so many आजकलको टिकटकहरूदेखि लिएर यताउति हेयर ट्रान्सप्लान्टको केसमा नेचुरल लुकिङ हेयरलाइनको कुरा बेसी गर्छन्। It's no longer about like transplant हुन्छ कि हुँदैन, त्यो नेचुरल पनि देख्छ कि देख्दैन। किनभने पहिला पहिला हेर्दा चाहिँ त्यो एकदमै सर लाइन लाग्यो, त्यो हेर्दै त्यो जोड्या नै भनेर देखिन्थ्यो। त्यो नेचुरल लुकिङ हेयरलाइन चाहिँ कसरी बनाइन्छ? How do you make sure त्यो कुरा चाहिँ?
सो हजुरले भन्नुभएको पहिला पहिलाको चाहिँ त्यसलाई डल्स हेयर भन्थ्यो कि पहिला पहिला चाहिँ पन्च एक्सिजन गरेर ठुलो पन्चबाट चार पाँचवटा कपाल एकै ठाउँमा हाल्ने, होइन? So that was called doll's hair, होइन? अनि अहिले चाहिँ त्यो सबै चेन्ज भएर सिङ्गल सिङ्गल ग्राफ्ट निकाल्छ। र यो नेचुरल देखाउनको लागि there are many rules है। पहिलो रुल चाहिँ माइक्रो इरेगुलारिटी भन्छ। माइक्रो इरेगुलारिटी भनेको चाहिँ अगाडिबाट हेर्दा स्ट्रेट लाइन देखिनु भएन, त्यो जिगज्याग देखिनु पऱ्यो। त्यो जिगज्याग पनि इरेगुलरली इरेगुलर हुनु पऱ्यो अरे कि। सो एसिमेट्री is beautiful भन्छ कि हेयर ट्रान्सप्लान्टमा चाहिँ दुईतिर बराबर पनि हुनु भएन एङ्गल्सहरू र
फेरि यस्तो ट्रान्सप्लान्ट मान्छेको।
त्यो चाहिँ स्किल।
असिमेट्रीको लागि त्यस्तो पारिदिरहेको।
सो बेसिकली एसिमेट्रिकल हुनु पऱ्यो। It shouldn't look like, हजुरले भन्नुभएको जस्तो ब्लन्ट स्ट्रेट लाइन देखिनु भएन। सो माइक्रो इरेगुलारिटिज चाहियो। अनि सेकेन्ड चाहिँ सुरुको अगाडिको तिन लाइन चाहिँ नर्मली हामीले सिङ्गल ग्राफ्ट राख्यो भने चाहिँ त्यसले चाहिँ एउटा राम्रो स्याडो इफेक्ट पनि दिन्छ र मोर नेचुरल रिजल्ट दिन्छ भन्छ। अनि अगाडिको पार्ट चाहिँ त्यसलाई हजुरको ट्रान्जिसन जोन पनि भन्छ कि अगाडिको तिनवटा लाइन चाहिँ हल्का पातलो राख्ने भन्छ। हामीलाई त बाक्लो चाहिन्छ अगाडि भन्छ नि त, तर सुरुको लाइन चाहिँ हल्का पातलो राख्ने अनि त्यसपछिकोमा चाहिँ डबल ट्रिपलहरूलाई राखिदिने। ठ्याक्क हजुर फरेस्टमा एन्टर गरे जस्तो कि अगाडि पातलो पातलो हुन्छ, पछि घना हुँदै जान्छ नि। सो त्यस्तो घना बनाउँदै लाने अनि एउटा सर्टेन पार्टसम्म चाहिँ एकदमै घना चाहियो, किनभने त्यो हेयर लाइन देखिनु पऱ्यो। अनि त्यसपछि चाहिँ ग्राफ्टको क्वालिटी हेरेर, डोनर कति एभाइलेबल छ हेरेर, त्यसपछि चाहिँ हामीले दिन सक्ने जति डेन्सिटी दिने हो।
जस्तो कि ट्रान्सप्लान्टको अब यो नयाँ technology and it's like ever evolving, कतिवटा कुराहरू नयाँ नयाँ आइरहेको हुन्छ। इभन इन जेनरल नै स्किन र हेयरको कुरामा पनि अब कहिले हामी सुन्छौँ लाइक हेयर रिग्रो हुने के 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 एक्सपेरिमेन्टहरू, रिसर्चहरू भइरहेको छ, एकछिनमा कुरा गरौँला त्यसको बारेमा पनि। जस्तो कि ट्रान्सप्लान्ट नै इन जेनरल धेरैजना कन्सर्न भनेको how to make it last long एउटा, र अर्को कुरा पनि फेरि अब जसरी हेयरलाइन बनाएको छ त्यस्तै रहने हो कि होइन कि ठाउँ ठाउँबाट झर्ने नझर्ने भन्ने कुरा। सो यो लन्जेभिटीको पर्सपेक्टिभबाट how do make sure कि लामो समयसम्म चाहिँ यो ट्रान्सप्लान्ट गरिसकेपछि फेरि चल्नु नपरोस्? किनभने आइसी तपाईँले चाहिँ कतिवटा हेयर ट्रान्सप्लान्ट बिग्रेको फिक्स पनि गर्नुहुन्छ, होइन? सो लङ लास्टिङ पहिला चाहिँ हेयरलाइन चाहिँ कसरी बनाउने त?
हजुर, यो पहिला र अहिले चाहिँ होल कन्सेप्ट अफ हेयर ट्रान्सप्लान्टै चेन्ज भएको छ, होइन? To start with, the basic concept of hair transplant चाहिँ 1959मा चाहिँ डोनर डोमिनेन्स भन्ने कन्सेप्ट थियो। डोनर डोमिनेन्स भनेको चाहिँ पछाडिको कपालले चाहिँ अगाडि राख्दाखेरि फर एभर चाहिँ पछाडिको कपाल जस्तो बिहेभ गर्छ, जसले गर्दाखेरि त्यो सधैँ बस्छ।
That's पहिला सुने हामीले।
त्यो that's what the expectation is, होइन? तर इन रिसेन्ट टाइम्स मल्टिपल हजुरको मेटाबोलिक फ्याक्टर्स, एपिजेनेटिक फ्याक्टर्स, हाम्रो ह्युमन फ्याक्टर आफ्नै, होइन, तपाईँको प्रोटिन डेफिसियन्सिजहरू छ, भाइटामिन डेफिसियन्सी छ, घाम छ, सो मल्टिपल चिजले चाहिँ अहिले चाहिँ डोनर पनि पहिला जस्तो स्टेबल छैन इन मेनी पिपल। सबैजनामा होइन, तर in majority of the people चाहिँ डोनर स्टेबिलिटी छैन। त्यही भएर चाहिँ पहिला जस्तो अहिले सबै कपाल कम्प्लिटली हरेक पेसेन्टको रहँदैन। त्यही भएर it's very very important to select the patient correctly. पहिला र अहिले चाहिँ सेलेक्सन प्रोसेसमा झन् न्यारो न्यारो हुँदै गएको छ कि। जसरी पहिला पहिला भए हामीले खालि अगाडि हेर्थ्यौँ, अगाडि कति छ त्यो खालि नापेर पछाडिसँग क्यालकुलेट गरेर हालिदिन्थ्यौँ भने अहिले चाहिँ पछाडि पनि हेर्नुपर्छ, पछाडि अगाडि जस्तै सुकेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। त्यो शब्दलाई मिनिएचराइजेसन भन्छ। जरा पछाडि पनि सुकेको छ भने त्यो सुकेको जरा अगाडि राखेपछि त्यो फर्दर सुक्दै नै जान्छ, unless you continue medical therapy. त्यहाँ चाहिँ रोल आउँछ मिनोक्सिडिलको। सो हामीले मिनोक्सिडिल अथवा कुनै पनि कपाल नसुक्ने प्रविधिलाई कन्टिन्यू गर्न सकेन भने चाहिँ पछाडिबाट अगाडि हालेको कपाल पनि अबको सिनेरियोमा चाहिँ जान सक्ने प्रोबेबिलिटी हाई छ। सो पहिला चाहिँ त्यही भएर 85% of men were candidates for transplant भन्थ्यो भने अहिले चाहिँ त्यो मेन वुमेनमा कम कम हुँदै गइरहेको छ। किन भन्दाखेरि पछाडिको कपाल चाहिँ हजुरको सुक्दै गइरहेछ। एउटा त्यो एस्पेक्ट भयो। अर्को चाहिँ हजुरको पछाडिको कपाल नसुकेर अगाडि रहे पनि जुन हामी हाल्छौँ त्यो रह्यो, for example, you're a good candidate, हजुरको डोनर राम्रो छ, डोनर सुकेको छैन, it's robust र अगाडि बस्यो भने पनि जुन नहालेको पार्ट छ, remaining area in the hair, त्यो चाहिँ पहिलाभन्दा फास्टर गइरहेको छ कि।
ए, जहाँबाट निकालेको?
होइन, हजुरको अगाडि हाल्यो, फर इक्जाम्पल यतिमा हाल्यौँ, योभन्दा ब्याक एरिया, पछाडिको एरिया चाहिँ people are losing hair faster than before.
After transplantation?
कि रेगुलर त्यो?
Irrespective of transplant, we fill in the blanks with transplant, but new areas are getting empty कि अहिले।
Not necessarily in like अगाडि हो कि क्राउनमा हो कि त्यो त्यसमा के छ?
एनी एरिया। जसरी कस्तो छ भने डिफ्युज बल्डनेस भन्छ आजकल। जसरी पहिला चाहिँ एउटा एउटा प्याटर्न फलो गर्थ्यो नि त, यहाँबाट जान्थ्यो, क्राउनबाट जान्थ्यो, अनि जोडिँदै आउँथ्यो। सो त्यो जोडिए पनि नजोडिए पनि हालेको बाहेकको एरिया चाहिँ उठ्दैछ।
ओके, सो जुन ठाउँमा फिक्स गर्यो त्यो त्यो ठाउँ होइन कि त्यो त्यो बाहेक अरू ठाउँमा पनि फेरि अफेक्ट परिरहेको छ र जहाँबाट, इन्क्लुडिङ जहाँबाट कपाल निकाल्यो त्यो पनि। यो पहिला त्यस्तो इस्यु थियो र? जस्तो कि ए होइन होइन, जस्तो कि जहाँबाट कपाल निकाल्यो, तपाईँले के भन्नुभयो?
होइन होइन, we are talking two different things, होइन?
होइन, डिफ्रेन्ट नै भन्न खोजेको मैले। जस्तो कि त्यो अघिको एउटा कुरा त त्यो त भयो, तर जस्तो कि अघि तपाईँले भन्नुभयो नि त, पछाडिबाट कपाल निकालेर अगाडि राख्दाखेरि फेरि एट टाइम्स पछाडिको फलिकल्स, कपाल मात्र राम्रो भएर भएन कि अगाडिको स्क्याल्पले पनि म्याटर गर्छ।
एकदम।
त्यो is this a new thing kind of हुँदै गएको हो कि पहिला पनि यस्तो थियो र पहिला त सुनिन्थेन यस्तो कुरा?
अहिले चाहिँ कस्तो छ भने सबैजना मान्छेको चाहिँ शरीरमा हल्का लो ग्रेड इन्फ्लामेसन भन्ने चिज भइरहेछ अरे कि सबैजनाको त्यो some amount of inflammation going on, जसले गर्दाखेरि चाहिँ स्क्याल्प हेल्थ ओभरअलै पनि पहिलाभन्दा बिग्रिँदै गएको छ, डिटेरियोरेट भएको छ, होइन? ग्लोबल फिनोमेनन हो यो, नेपाल इन्डियाको मात्रै कुरा होइन। सो यो स्क्याल्प, फ्रन्टल स्क्याल्पको क्यारेक्टरिस्टिक छुट्टै कुरा भयो, डोनर एरियाको स्टेबिलिटी छुट्टै कुरा भयो भने फ्रन्टल स्क्याल्प पनि राम्रो छ, डोनर पनि राम्रो छ, हाल्यो राम्रो आयो भने पनि त्यो हालेको भन्दा पछाडिको भाग त तालुपना त चलिरहन्छ नि त। यो त हजुरको irrespective of whatever you do, baldness त प्रोग्रेसिभ कुरा हो। सो त्यो रिमेनिङ एरियाहरू चाहिँ पहिलाभन्दा छिटो भइरहेछ भनेको। त्यो एरियालाई पनि हजुरले मेन्टेन गर्न सकेन भने चाहिँ your chances of having to undergo second hair transplant पहिला 15 वर्षमा हुन्थ्यो होला भने अहिले 10 वर्ष, 5 वर्ष भइरहेछ।
ए ओके, सो पहिला पनि हेयर ट्रान्सप्लान्ट भनेको it is not 100% cure चाहिँ होइन, गर्नु
पर्मानेन्ट हो। हालेको एरियामा पर्मानेन्ट हो जहाँ हाल्छौँ, तर न्यू एरियाज त थिन भइरहन्छ नि त। हामी एज we as त अरू केही नभए नि हेयर एजिङले पनि त थिन हुन्छ। सो त्यो न्यू एरियाजलाई चाहिँ पहिलाभन्दा अहिले चाहिँ जोगाउनु गाह्रो छ।
Because of the तपाईँले भन्नुभएको जस्तो inflammation, some kind of stuff, होइन? सो के के कारणले भइरहेको छ यो?
एपिजेनेटिक्स भन्छ।
Is like the food, environment, stress, everythingले?
Everything. यो चाहिँ अब कल्मिनेसन अफ एभ्रिथिङ भनौँ, होइन? डायट भयो, न्युट्रिसन भयो, अब हाम्रो लाइफस्टाइल, स्लिप अल्टरेसन। यसमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा थियो कि हाम्रो तालुपना भनेको त जेनेटिक कुरा हो नि त। अनि अस्ति जुन हाम्रो लन्च इभेन्ट थियो, त्यहाँ एकजना इन्डियाबाट एकदमै सिनियर डक्टर साहब आउनुभएको थियो, डक्टर असिम शर्मा। सो उहाँले चाहिँ इन्ट्रेस्टिङ कुरा भन्नुभएको थियो कि तपाईँको जेनेटिक्स चाहिँ तपाईँको गन हो अरे भने त्यसको ट्रिगर चाहिँ तपाईँको लाइफस्टाइल र इन्भाइरोमेन्ट हो अरे कि।
That's a nice way to put it.
So that's what's going on. So there are so many things happening in the environment. तपाईँको ग्लोबल वार्मिङ छ, होइन? युभी रेडिएसन बढ्दैछ, ब्याड काइन्ड अफ रेडिएसन पनि त बढ्दैछ नि त, घामबाट बढ्दैछ, मोबाइल एक्सपोजर बढ्दैछ, एलइडी एक्सपोजर भयो, डायट सफिसियन्ट छैन, स्ट्रेस लेभल हाई छ मान्छेको। अनि अब because of certain यो सबै कुराले गर्दा शरीरमा चाहिँ एक किसिमको इम्युन डिसब्यालेन्स पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला थोरै हुने चिज अहिले बढ्दो छ कि as we can see, other diseases पनि त, अरू रोगहरू पनि त पहिलाभन्दा फास्टर छ, यङ्गर एजमा छ। सो तालुपनामा पनि if your father was balding at 50, you're balding at 25 भन्छ आजकल। So it's that fast.
यो एउटा बोर्डर लाइन एङ्सियस स्टेटमा सबैजना हुने जस्तो है अहिलेको टाइममा। It's the food, it's the news, it's everything around us.
Life on the edge.
Life on the एजकै पर्सपेक्टिभले। So भनौँ न, अब यो कति कुराहरू त हामीले कन्ट्रोल गर्न सक्दैनौँ। एज अ डर्माटोलोजिस्ट जो चाहिँ एकदमै तपाईँ अपडेटेड भइरहनु भएको हुन्थ्यो हुन्छ, like what would you advise? Like let's चाहिँ के चेन्ज गर्ने त मैले? अलरेडी मेरो डिसेन्ट, हाफ डिसेन्ट नै लाइफस्टाइल छ भनेपछि अहिलेको टाइममा not just हेयरको पर्सपेक्टिभ, because hair फल हुनु भनेको मेबी कति कुराको सिम्टम हुनसक्छ, इन this case maybe इन्भाइरोमेन्टको symptom हुनसक्छ। सो ओभरअल हेल्थलाई त अफेक्ट पर्छ त्यसले। What would you do different अहिलेको केसमा?
हजुरको मेन भनेको त हजुरको लाइफस्टाइल नै हो, डिसिप्लिन। बेसिकली मैले पेसेन्टहरूलाई नै भन्छु, people who are balding at a young age, जसरी 30 वर्षभन्दा सानो एजमा बल्डनेस हुन्छ भने त्यो प्रिमेच्योर बल्डनेस हो बाई डेफिनेसन नै, होइन? सो 30 वर्षभन्दा सानो मान्छे यदि बल्डनेस स्टार्ट भएर आउनु भएको छ भने उहाँले तिन चारवटा कुरा ध्यान दिनु पऱ्यो। एउटा चाहिँ आफ्नो लाइफस्टाइल ध्यान दिनु पऱ्यो, होइन? र बाहिर खाने, मेन प्रब्लम चाहिँ बाहिर खाने सबसे ठुलो प्रब्लम।
बाहिरको फुडमा के कारणले?
हजुरको यस्तो छ नि त, अब यो त स्पाइसी मात्र भएन, जसरी हिजो अस्ति भर्खर पनि न्युज आए जस्तो लागेको थियो, कतै तेलको क्वालिटी एक्सपायर्ड ओइल, कतै तपाईँको भेजिटेबल ओइल्स, होइन, जुन चाहिँ अक्सिडाइजिङ ओइल्सहरू भन्छ कि, जसरी olive oil is a good oil, होइन, तर यो भेजिटेबल्स ओइल त फेरि त्यो त ब्याड ओइलमा पऱ्यो। सो त्यस्तो ओइल्सहरू भएको खानेकुरा, डिप्ड फुडहरू, अनि अब त्यो खानेकुरा बनाउने प्रोसेस, त्यहाँ त्यसमा भएको न्युट्रियन्ट कन्टेन्ट, सबै कुरा म्याटर गर्यो। यो चाहिँ हजुरको फुड भयो भने अर्को मेन चाहिँ हजुरले एउटा चाहिँ याद गर्नुपर्ने चाहिँ जेनेटिक्स, फ्यामिली हिस्ट्री कस्तो छ, त्यो एकदम इम्पोर्टेन्ट छ कि कसैको तालुपना फ्यामिलीमा एकदम स्ट्रङ छ तर म मिनोक्सिडिल लाएर कुरेर बस्छु भन्ने भए that's an absolute no no, किन भन्दाखेरि मिनोक्सिडिल मात्रले त कहिलेसम्म धान्छ? यदि फ्यामिली हिस्ट्री स्ट्रङ छ, जिन एकदम कडा छ भने त हजुरले त सायद त्योभन्दा बढी गर्नु पर्ला, हजुरको डक्टरलाई भेट्नु पर्ला, होइन? त्यसपछि अरू औषधिहरू स्टार्ट गर्ने कि प्रोएक्टिभ भएर रिजेनेरेटिभ ट्रिटमेन्टहरूमा जाने कि। त्यही भएर lifestyle, diet, stress, overall आफ्नो लाइफ म्यानेजमेन्ट आफ्नो ठाउँमा छ भने early intervention with the doctor पनि अहिले इक्वल इम्पोर्टेन्ट छ। किनभने कपालको जरा भनेको once it's gone, it's gone, it doesn't come back. र even if you do hair transplant, हामीलाई आज हाम्रो एकजना यहाँ हाम्रो स्टाफले भन्नुभएको थियो, भाइले, उहाँले चाहिँ हाम्रो ब्याङ्कमा भएको अकाउन्ट जस्तो हो अरे कि, ब्यालेन्स जस्तो हो अरे, कपाल लिमिटेड हुन्छ, होइन? एकचोटि गएपछि त्यो सक्यो कि, once it's depleted, it's depleted. त्यही भएर हामीले चाहिँ अर्ली इन्टरभेन्सन चाहिँ सबैभन्दा ठुलो प्रायोरिटी हो अहिलेको कन्टेक्स्टमा चाहिँ।
सो जस्तो कि अब यो हेयरको इस्यु यति धेरै कमन भइसक्यो अहिले हेर्दाखेरि र सो मेनी फरुम्सहरू के के एकदमै धेरै छ, लट अफ भिडियोजहरू। अब स्पेसली अब मैले मेनको कन्टेन्ट हेर्दाखेरि like most men are worried about hair लसको कुरामा चाहिँ, अनि there is a solid reason for it. तर थिङ्स लाइक इजिली कति त्यो रेकमेन्डेसन्सहरू अनि एडभाइसहरू आइरहेको हुन्छ, like start with minoxidil, start with finasteride, dutasteride यताउति भनेर। त्यो एडभाइसहरूलाई कसरी लिने, किन, कुन पर्सपेक्टिभले भनेर भनिरहेको छु भनेर भनेपछि it seems like इन्टरनेटमा हेर्दाखेरि यो ओभर the counter मेडिकेसनको कुरा गरेर जस्तो लाग्छ सुन्दाखेरि त, होइन? डक्टरलाई पनि देखाएको छ नि, सम इन्फ्लुएन्सर is saying कि okay, start with minoxidil, okay, start with finasteride, dutasteride. यो मेडिकेसनहरूको ओभर the counter युजमा केही त्यस्तो साइड इफेक्ट्सहरू लङ टर्म केही डराउनु पर्ने कुरा हुन्छ कि हुँदैन?
मिनोक्सिडिललाई चाहिँ अहिलेलाई ग्लोबली नै ओभर the counter ड्रगमै मानिन्छ, होइन? तपाईँको बाहिर पनि प्रिस्क्रिप्सन खोज्दैन यतिकै।
दुवै, ओरल र दुवै?
नै, लोसनमा मात्रै।
Okay, topical.
Lotion फर्ममा मात्रै। ट्याब्लेट फर्म त संसारभरि नै प्रिस्क्रिप्सन चाहिन्छ। जसरी बाहिरको र यहाँ प्रब्लम यही फरक भयो कि बाहिर चाहिँ इन्फ्लुएन्सरले रेकमेन्ड गर्नुभयो भने until and unless you have a doctor prescription, you won't get it, होइन? यहाँ त डक्टरको प्रिस्क्रिप्सन बिना पनि पाइन्छ। सो त्यसलाई त्यति क्याजुअली लिइदिन भएन। इभन लोसन फर्मकै पनि हजुरलाई एलर्जिजहरू हुनसक्ला, होइन? कसैलाई मुटु ढुकढुक हुने होला, कसैको बिपी ड्रप होला, कसैलाई टाउको दुख्ला लोसन लाउँदा पनि, अनि कसैलाई एकदम ड्यान्ड्रफ होला। र कमनेस्ट मैले रिजन देखेको, रङ रिजनको लागि मिनोक्सिडिल लगाउने।
जस्तो कि?
जसरी एक महिना कपाल झऱ्यो, 2 महिना कपाल झऱ्यो, आत्तिएर मिनोक्सिडिल लगायो, तर उसले त 2 महिना अझ झार्छ नि त, and then that's when the trouble begins के। अनि ल यो के भयो, झन् उल्टो भयो भन्ने हुन्छ। सो 1-2 महिना कपाल झर्ने पेसेन्टलाई मिनोक्सिडिल चाहिँदै चाहिँदैन इन the first place, होइन?
सिजनल कपाल झर्ने टाइप।
हजुर, सिजनल, कुनै आफ्नो स्ट्रेसले झरेको छ भने त्यो रिकभरी गर्नका लागि आफै पनि हुनसक्छ र भएन भने there are other things you need to do rather than starting minoxidil भने। हजुरले भन्नुभएको फिनास्ट्राइडको कुरामा त यसमा त एकदम नै डक्टर कन्सल्टेसन चाहिन्छ। अहिले त सर्टेन कुराहरू अबाउट फिनास्ट्राइड एन्ड ड्युटास्ट्राइड चाहिँ तपाईँको एफडिएको लेबलिङ छ, वार्निङ इस्यु भएको छ, होइन, कि तपाईँले डक्टरलाई देखाएर यो यो कुराहरू रुल आउट गरेर मात्र स्टार्ट गर्नु होला भनेर। त्यही भएर फिनास्ट्राइड, ड्युटास्ट्राइड चाहिँ not at all over the counter drug and I don't think anybody should start on their own.
Proper counselling गरेर आफ्नो इस्यु अनुसारले। र अर्को कुराहरू भनेको यो पनि हुन्छ जस्तो लाग्छ कि लाइक कतिजना मान्छे आत्तिएर एकैचोटि सबै चिज स्टार्ट गरिदिन्छ नि, so you don't know what is working, work गर्यो भने पनि। र अर्को कुरा भनेको जस्तो कि डिसेन्सिटाइज हुने पनि हुन्छ if you're like using धेरै ऱ्यान्डमली युज गर्दाखेरि टलरेन्स बिल्ड हुने हुन्छ र?
हजुर, मेडिकल शब्दमा त्यसलाई जेनरली चाहिँ ट्याकिफाइल्याक्सिस भन्छ। त्यो भनेको चाहिँ रिसेप्टर डाउन रेगुलेट भयो कि जुन रिसेप्टरसँग इन्टरेक्ट गरेर मिनोक्सिडिलले काम गरिरहेको थियो, त्यो मिनोक्सिडिलप्रति त्यो रिसेप्टरलाई हेबिचुएट भइदियो, बानी भइदियो। अनि त्यो गर्दाखेरि डेटा हेऱ्यो भने चाहिँ हजुरको कतिजनामा वान इयरमा, मेजोरिटी मान्छेमा 5 इयर्समा चाहिँ काम गर्ने पोटेन्सियल घट्दै चाहिँ जान्छ। एउटा चाहिँ त्यो एस्पेक्ट पनि हो। अर्को एस्पेक्ट चाहिँ कतिजनाले नबुझ्ने एस्पेक्ट चाहिँ मिनोक्सिडिलले काम गर्न कम भएको नभइकन डाइहाइड्रोटेस्टोस्टेरोनले गर्दा तालुपना हुने हो नि त। सो डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी त हामीले केही गरेको छैनौँ, मिनोक्सिडिलले त्यसलाई एड्रेसै गर्दैन। सो डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी चाहिँ जहाँको त्यहीँ छ, खालि कपाल झर्न रोक्नलाई मिनोक्सिडिल मात्र लगाइरहेछ भने त्यो डिएचटी एक्टिभिटीले पनि तालुपना प्रोग्रेस भइरहेको हुनसक्छ। It could be either way round. त्यही भएर त्यो चाहिँ हजुरले पहिला डक्टरलाई देखाएर, आफ्नो फ्यामिली हिस्ट्री हेरेर त्यसपछि कुनमा जाने चाहिँ भन्ने चाहिँ डक्टरकै हजुरले सल्लाह लिनुपर्छ।
हो, मलाई पनि त्यस्तो लाग्छ, किनभने चाहिँ लट अफ टाइम्स कपाल झर्ने भनेको मेल प्याटर्न बढ्ने त्यो कारणले मात्र होइन, मेबी लाइफस्टाइलको कारणले या केही टेम्पोररी केही कुराले भएको हुन्छ या केही हर्मोनको तलमाथि भएर पनि हुन्छ। सो एकचोटि बेसिकली चेक गरेर, कन्सल्ट गरेर गर्दाखेरि चाहिँ बेटर होला भन्ने हिसाबले हो। र अर्को कुरा भनेको कमिङ ब्याक टु ट्रान्सप्लान्टको कुरामा, हेयर ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ like how do you decide कि यो ग्राफ्टहरूको कुरा आउँछ मोस्ट अफ these भिडियोजहरूमा? अगेन हेर्दा मेरो फेरि सोर्स अफ इन्फर्मेसन टिकटकबाट छ आजकल, 2000 ग्राफ्ट राख्यो, 1500 ग्राफ्ट राख्यो, 2500 ग्राफ्ट राख्यो भनेर भन्छ, होइन? मोर is better हो कि डेन्स बनाउनलाई कि त्यसमा पनि केही तलमाथि हुन्छ? कसरी डिसाइड गर्ने कति ग्राफ्ट चाहिने भनेर?
अब डेफिनेटली मोर is better, तर हाम्रो ग्राफ्टको पछाडिको डोनर एरिया त लिमिटेड छ नि त। We have a limitation. हाम्रो लिमिटेसन चाहिँ के हो भने डोनर एरियामा यति नम्बरभन्दा बढी ग्राफ्ट त हुँदैन। सो सानो भागबाट झिकेर टाउको पुरै भर्न त पोसिबल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ although more could be better, एउटा सर्टेनभन्दा बढी डेन्सिटी चाहिँ अहिले चाहिँ इन्टरनेसनल रेकमेन्डेसनमा नगर भन्छ। सिम्पल हिसाब गर्नुपर्दा हजुरको पछाडि र नर्मल स्ट्यान्डर्ड हेयरमा, नेचुरल हेयरमा चाहिँ 70देखि 100वटा कपाल भयो अरे कसैको मानिलिउँ भने, 70देखि 100वटा कपाल यहाँबाट झिकेर यहाँ हाल्नु पऱ्यो भने त्यो त खाली हुन्छ नि त। त्यो रिजनले पनि। अनि अर्को चाहिँ हामीले एउटा डिजाइनिङ हुन्छ कि हेयर लाइन डिजाइन गर्ने भनेको चाहिँ इल्युजन अफ क्रिएटिङ डेन्सिटी भन्छ कि, rather than actually giving density, you just giving a camouflage। अगाडिबाट पछाडि चाहिँ यस्तो क्लेभरली प्लेस गर्ने कि त्यसले गर्दा स्याडो इफेक्ट क्रिएट भएर चाहिँ it looks like there's dense hair। So transplanted hair generally, unless एकदम सबै वेमा चाहिँ पर्फेक्ट क्यान्डिडेट हुनुहुन्छ, तालुपना अब फैलेला जस्तो छैन, अब फ्युचरमा गर्नु पर्दैन, सानो एरिया मात्र छ भने मात्र चाहिँ हामी एकदम हाई डेन्सिटी हाल्न सक्छौँ। नत्र चाहिँ एभरेजमा maximum 35 to 50 graft per centimeter square भनेको almost half as much as यो नेचुरल डेन्सिटी, त्यो पनि फ्रन्टल हेयर लाइनमा त्यसरी हाल्ने हो। त्यही भएर it's basically an illusion rather than density। तर अहिले चाहिँ सर्टेन पार्ट्स अफ the वर्ल्डमा some doctors are challenging that and they are starting to do more and more number of graft। त्यही भएर इन फ्युचर जिउको अन्ततिरको कपालहरू पनि सबैतिर निकालेर गर्न सक्यो भने चाहिँ yes, more the density, more natural it looks। तर अहिलेको कन्टेक्स्टमा स्क्याल्प, बियर्डहरू युज गरेर गर्दाखेरि चाहिँ हजुरको डोनर लिमिटेसनले गर्दाखेरि चाहिँ we'll have to calculate that।
So donor एरियामा निकालिसकेपछि त्यहाँ फेरि अर्को ग्रो हुने पुरै भएन, खाली खाली हुन थाल्छ, फेरि देख्न थाल्छ। सो त्यो कारणले गर्दा लिमिटेसन। सो जस्तो त्यो कसरी डिसाइड गर्नुहुन्छ? लाइक फर इक्जाम्पल, अघि पनि थोरै कुरा गर्नुभयो, अनि कसरी क्यान्डिडेट डिसाइड गर्ने, सबैजनालाई गरिरहेको छैन अहिले, सबैजनालाई सक्सेसफुल छैन, कस्तो फ्याक्टरले डिटरमाइन हुन्छ त्यसमा को गुड क्यान्डिडेट हो या होइन? लाइक अनि लास्ट टाइम पनि हामीले थोरै कुरा गरेको त्यसको बारेमा कि को कोलाई चाहिँ गर्नै नमिल्ने पनि हुन्छ कि हुँदैन भनेर। सो अहिले केही चेन्ज भएको छ त्यो कुराहरूमा?
अहिले चेन्ज भएको एउटा भनेको चाहिँ डोनरको ग्रेडिङ पनि आएको छ, होइन? सो डोनर ग्रेडिङ भनेको चाहिँ तपाईँको पेपर्सहरू पब्लिस भएको छ कि पछाडिको भाग चाहिँ कहाँसम्म गएको छ, होइन? पछाडिको भागमा चाहिँ जुन एउटा स्ट्रिक्टली डिफाइन्ड डोनर जोन छ, त्यो डोनर जोन चाहिँ सेभड छ कि छैन, एउटा त्यो चेन्ज भएको छ। त्यो अनुसारले हजुरको सातवटा टाइप अफ अक्सिपिटल डोनर हुन्छ भने त्यो मध्ये तिनवटा टाइपको गुड डोनर मात्रै चाहिँ गुड क्यान्डिडेट हुने भयो। अर्को एउटा चेन्ज भएको चाहिँ जुन अघि मैले भनेँ कि पछाडि सुक्ने क्रम, त्यसलाई मिनिएचराइजेसन भन्छ। सो त्यो सुक्ने क्रम चाहिँ हामीले त्यो मेसिनले, डिभाइसले हेर्दाखेरि 15%भन्दा बढी सुकेको छ भने you should exercise caution कि त्यो पेसेन्टमा गर्ने नगर्ने सल्लाह गर्नुपर्छ, whether that patient will be able to continue medicine। त्यसमा पनि मेजर कुरा एजमा डिपेन्ड गर्छ। 40-50 मान्छेको वर्षको मान्छेको 15% मात्रै सुकेको छ भने त्यो मान्छेको चाँडो नजाला, तर 20 वर्षको मान्छेको 15% पछाडि सुकेको छ भने त त्यो त 30 वर्षसम्म 30% सुक्ला। सो that means पछाडिबाट अगाडि हालेको पनि सुक्छ। सो त्यो हिसाबले चाहिँ अर्को एकदम मेजर क्राइटेरिया चाहिँ 15%भन्दा बढी सुकेको छ भने you exercise caution, 35%भन्दा बढी सुकेको छ भने हेयर ट्रान्सप्लान्ट नगर। So this is a relatively new guideline। So त्यो पनि हामीले हेरेर मात्रै ट्रान्सप्लान्टको लागि गुड क्यान्डिडेट र नट छान्नुपर्छ। यो एकदम क्रुसियल किन छ भने these are the people जसको भोलि कपाल अगाडि पातलो हुन्छ।
ए, सो जस्तो कि अघि निकाल्ने, कपाल निकाल्ने बेलामा there were like so many motions and angles यताउता, ट्रान्सप्लान्ट गर्ने बेलामा पनि, किनभने तपाईँले भनिरहनु भएको छ it is not about equal density ल्याउने होइन कि त्यो इल्युजन दिने भनेर भनेपछि त्यो इम्प्लान्ट गर्ने बेलामा के भन्छ त्यसलाई, इम्प्लान्ट भन्नु, इम्प्लान्ट गर्ने बेलामा चाहिँ certain way, certain motion, angle, techniques यस्तो पनि हुन्छ डिफ्रेन्ट?
हजुर, इम्प्लान्टेसनको चाहिँ जेनरली हजुरको दुईवटा टेक्निक हुन्छ। कुनैमा चाहिँ डक्टरले अलरेडी स्लिट बनाइसक्नु भएको हुन्छ। त्यो स्लिट बनाएकोमा इम्प्लान्ट गर्नु चाहिँ सजिलो हुन्छ, किनभने the direction, angle the doctor has already determined, होइन भने कुनैमा चाहिँ पछि आफैले एङ्गल बनाउने हुन्छ। सो त्यो एङ्गल चाहिँ हजुरको अराउन्ड अब 30 to 45 degrees area हेरेर हुन्छ कि अगाडि अलिक कम एङ्गल हुन्छ भने पछाडि हुँदै गएपछि एङ्गल बढ्दै जान्छ। तपाईँको टेम्पलमा एकदम स्ट्रेट हुन्छ, तपाईँको सिधै अलमोस्ट स्ट्रेट जस्तो हुन्छ। सो एङ्गुलेसन पनि बिस्तारै एरिया अनुसारै चेन्ज हुँदै जान्छ।
ए, भनेपछि every single time you have to कुन एङ्गलमा राखिरहेको छ त्यो पनि important। It's not like 90 perpendicular मात्र राखिदिने?
पर्पेन्डिकुलर त होइन, हुँदै होइन पर्पेन्डिकुलर राख्ने त। हजुरको प्रिमेड स्लिट बनाउँदा चाहिँ त्यही फाइदा हुन्छ कि अगाडि नै स्लिट सबै बनाइसकेको हुन्छ, अनि हाल्ने मान्छेलाई त्यो बाटो अलरेडी बनिसकेको हुन्छ नि त, उसले चाहे पनि त्यसलाई बिगार्न सक्दैन कि।
ओके, भनेपछि त त्यो स्लिट बनाउने मान्छे, I that's why people are trained त्यो हिसाबले नै। तर अगेन फेरि एट the same time त नेचुरल देख्छ कि देख्दैन भन्ने कुराहरू। सो यो कसरी डिटरमाइन गर्छ who is a very good at transplanting? Is it like you सर्जरीको पर्सपेक्टिभले हेर्ने कि do we look at it in a perspective, is it like आर्टको हिसाबले हेर्ने, कसरी हेर्नुहुन्छ यसलाई भन्नुहोस्?
Surgeon? Hair transplant is the blend of science and art भन्छ, होइन? So basically it is about a अनि अर्को पनि कुरा छ कि hair transplant is a really long long learning curve पनि भन्छ कि। ग्लोबली नै यो इस्टाब्लिस कुरा हो कि लर्निङ कर्भ चाहिँ अरू एस्थेटिक प्रोसेस जस्तो होइन।
अरू एस्थेटिक प्रोसिजरहरू हजुरले 3 महिना 6 महिनामा सिक्नुभयो अरे, बोटक्स, फिलर्स भने, हेयर ट्रान्सप्लान्टको लर्निङ कर्भ चाहिँ लामो हुन्छ, मिनिमम पनि वान इयर हुन्छ। अनि जति गर्दै गयो त्यति स्किल चाहिँ बढ्दै जाने हो। सो त्यही भएर it's more about the expertise, experience र त्यो मान्छेले कति ट्रेन गरेको छ, कति समय कहाँ कति ट्रेन गरेको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
सो
र बेसिकली हजुरले भन्नुभएको जस्तो आर्ट पनि हो, ट्रेनिङ बराबरै लिए पनि one person may have the knack of it while the other may not.
Okay, so जस्तो कि एकजना हेयर ट्रान्सप्लान्ट सर्जन डिसेन्ट हुनलाई कति टाइम लाग्छ जस्तो लाग्छ तपाईँलाई सिक्नलाई, practice?
I would say minimum 3 years. There are people who claim एक वर्षमै राम्रो भयो भन्ने पनि, तर 3 इयर्स। र एकजना डक्टर हुनुहुन्छ इन्डियामा एकदमै रिनाउन्ड, उहाँको नाम अब I don't know whether to take not, is very renowned होइन। उहाँले बोनी कपुरको हेयर ट्रान्सप्लान्ट गर्नुभएको छ and used to tell me long ago कि जब म एकदम इन्थुजियास्टिक लर्नर थिएँ कि doctors who are already doing transplant for more than 25 years still do not can not claim that they know everything भन्थ्यो कि। सो त्यही भएर there is no time line कि कतिमा गरे चाहिँ राम्रो हुन्छ भनेर।
फेरि यो कति कुराहरू केसेस चेन्ज पनि भइराख्ने डेन्सिटीको कुराहरू, यो कुराहरू त यो त रिसेन्टली मेबी लास्ट 5 इयर्समा आएको नयाँ इस्युहरू होला कति, होइन?
रहेछ। ड्रास्टिक चेन्ज छ अहिले त।
अन्त त्यो सँगसँगै जस्तो कि अब नराम्रो ट्रान्सप्लान्ट हुने कारण के, लाइक not just ट्रान्सप्लान्टको कुरा मात्र पनि हुन्छ होला कतिवटा कुरा, र आफ्टर केयरको कुराहरू पनि हुन्छ होला, होइन? सो लाइक राम्रो सर्जन जसलाई चाहिँ नलेज छ, किनभने लट अफ these people जसले ट्रान्सप्लान्ट गरिरहनु भएको छ डक्टरहरू, उनीहरू त वेल एजुकेटेड र त्यो नै होला, येट एट टाइम्स रिजल्ट राम्रो आइरहेको हुँदैन, येट बिग्रिरहेको हुन्छ एट टाइम्स, राइट? कस्तो फ्याक्टर कम्स इन त्यस्तो बेलामा?
हजुर, यसको चाहिँ इन्ट्रेस्टिङ खास पेपर छ, होइन, पेपर्सहरू छ। अनि एकचोटि मैले यो प्रेजेन्ट नै गरेको छु कतै कि there are four factors जसमा चाहिँ रिजल्ट डिपेन्ड गर्छ अरे, and surprisingly only one factor depends on यो सर्जन रे कि। चारवटा फ्याक्टरमा एउटा चाहिँ सर्जन भयो, अर्को चाहिँ स्क्याल्प क्यारेक्टरिस्टिक भयो। जसरी स्क्याल्पमा अलरेडी स्कारिङ छ, त्यहाँ मान्छेको घाउहरू छ, पाकेको घाउ छ, स्कार छ भने त्यहाँ अभियसली ब्लड फ्लो घटिसकेको हुन्छ। त्यो एरिया चाहिँ मलिलो माटोबाट बालुवातिर कन्भर्ट भइसकेको हुन्छ। सो बालुवामा बिउ रोपेर त आउँदैन। सो एउटा सेकेन्ड चाहिँ scalp characteristic, third hair characteristic. मानिलिउँ 2500 नै ग्राफ्ट हालेछौँ, तर हजुरको र मेरो जस्तो मोटो मोटो कपाल छ, एउटैमा तिनवटा छ भने त्यो 2500ले कतिको हजुरलाई कभरेज दिन्छ भर्सेस कसैको एकदम फाइन हेयर छ, सिङ्गल हेयर छ। सो त्यही भएर हेयर क्यारेक्टरिस्टिक भयो भने फोर्थ चाहिँ पोस्ट अपरेटिभ केयर। त्यो एकदम इम्पोर्टेन्ट मानिन्छ कि post operative care by the patient, कि उहाँले चाहिँ भनेको जस्तो care at least for a month चाहिँ राम्रोसँग फलो गर्नुहुन्छ कि हुन्न। कति कुराहरू हुन्छ कि जसरी कपाल एकदम कक्रक्क छ, स्प्रे नै नगरिदिने। अनि कतै कतै हजुरले हामीले ट्रान्सप्लान्ट गरेपछि चाहिँ फर्स्ट 4 डेज त त्यहाँ ब्लड फ्लो नै हुँदैन नि त। त्यही भएर बाहिरबाट त्यहाँ आर्टिफिसियली त्यहाँ हजुरले न्युट्रिसन दिनुपर्ने हुन्छ। त्यसपछि पनि कक्रक्क भएर बसेको हुन्छ, सुकेर गएको हुन्छ, त्यसलाई स्क्याबिङ भन्छ कि। अनि स्क्याबिङ र क्रस्टिङ जति लामो भयो त्यति नै रिजल्ट चाहिँ इम्पेयर हुन्छ अरे, बिग्रिन्छ अरे। त्यही भएर कसैको 21 दिनसम्म यदि त्यो क्रस्टिङ हुन्छ भने that's a really bad factor भन्छ कि। सो त्यही भएर त्यो रोक्ने कसरी त? आफूले केयर गरेर, फलोअप आएर, ड्रेसिङ गरेर, भनेको अनुसार धोएर, कपाललाई अन्नेसेसरी मेनिपुलेट नगरेर, अनि भिजाएर राखेर, प्रपर न्युट्रिएन्टहरू फलो गरेर, हामीले भनेको घाममा नगइदिने। कतिजना चाहिँ घाममा गएर पुरै कक्रक्क सुकाइदिनुहुन्छ। सो यो सबै फ्याक्टर चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अरू कुरा भनेको जस्तो कि अघि तपाईँले भन्नुभयो, कपाल ट्रान्सप्लान्ट गरिसकेपछि पनि त्यो झर्छ, सुरुमा त झर्ने भयो त्यो। त्यो बेला चाहिँ के गर्ने? पहिला सुरु त फर लर किन हुन्छ पहिला सुरु त्यो, अनि त्यसपछि त्यो बेलामा चाहिँ कसरी म्यानेज गर्छन्, कसरी म्यानेज गर्दाखेरि भयो? र यो सँगसँगै we'll talk about also last time कुरा गर्दा चाहिँ, I don't know त्यतिकै डेभलपमेन्ट भएको छैन, तर यो कपाल सेभ नगरेर ट्रान्सप्लान्ट गर्ने कि एज it is नै।
नन सेभन हेयर ट्रान्सप्लान्ट।
या, सो त्यहाँसम्म पनि पुगौँ हामी। Let's start with यो अगाडि कुरा।
हजुर, हजुरको फर्स्ट क्वेसन?
ट्रान्सप्लान्ट गरिसकेपछि जुन कपाल झर्छ।
अग्ली डक्लिङ फेज भन्नु होइन? हजुर, सेडिङ फेज पनि भन्छ त्यसलाई। सो सेडिङ फेज चाहिँ नर्मली अनि एकदम कमन पेसेन्टको प्यानिक हुने चाहिँ मेरो कपाल जरै सुद्धा आयो। They come and से, ल हालेको जरा त निक्लियो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो जराबाट कपाल आउने होइन। There's something called dermal papilla cell, DPCs। त्यो भनेको चाहिँ स्टेम सेल हो कि। सो एकचोटि हेयर ट्रान्सप्लान्ट गरिसकेपछि डिपिसिज त्यहाँ लज हुन्छ। त्यो डर्मल पापिला सेलबाट नै कपाल आउने हो। एभ्री हेयर जुन सेड हुन्छ, irrespective of transplant or not, त्यो सेड भएको कपाल फेरि डर्मल पापिला सेलले रिजेनेरेट।
पछाडि कपालमा अगाडि राख्दाखेरि त्यो झर्छ नि, समथिङ एल्सले गरेर चाहिँ त्यो ग्रो हुन्छ।
सबै।
के भन्नुभयो तैँले?
डर्मल पापिला सेल्स भन्छ कि, त्यो स्टेम सेल हो कि बेसिकली। त्यसले चाहिँ जरै सुद्धा रिजेनेरेट गर्छ कि। एभ्री टाइम झरेको जरै फेरि नै आउने हो। अनि त्यो पार्ट चाहिँ सबभन्दा प्यानिक हुने हो पेसेन्ट। अनि त्यो बाहेक चाहिँ सेडिङ फेज हुने अर्को एउटा रिजन चाहिँ हामीले त त्यहाँ ट्रमा गरेको हुन्छ नि त, घाउ बनाएको हुन्छ। अनि त्यो इन रेस्पोन्स टु ट्रमा पनि त्यहाँ एक्जिस्टिङ हेयर पनि झरिदिन्छ। सो त्यो एक्जिस्टिङ हेयर पनि झर्नेलाई चाहिँ, यो होल प्रोसेसलाई चाहिँ हजुरको सेडिङ फेज भन्छ। अनि कहिलेकाहीँ चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सक लस भन्छ। त्यो एक्जिस्टिङ हेयर त्यो सबै झरेर खाली नै देखिदिन्छ कि। अनि त्यो फेजमा चाहिँ पेसेन्टले ल मेरो त पहिला जति थियो त्यो पनि छैन।
सो त्यो around 3 weeks to 3 months time हुन्छ नि। यतिखेर चाहिँ अब राम्रोसँग पेसेन्टलाई काउन्सिलिङ गर्नु होइन, प्रपर काउन्सिलिङ गर्नु, फलोअप बोलाइरहनु, रिअस्योर गर्नु भन्छ। सो बेसिकली त्यो फेजमा रिअस्योरेन्स चाहिन्छ। अनि त्यहाँ कहिलेकाहीँ कसै कसैको रातो हुन्छ, कसैको बम्प आउँछ, त्यो चिजहरू चाहिँ हामीले ट्रिट गर्नुपर्छ, एड्रेस गर्नुपर्छ। त्यो भइदियो भने चाहिँ लङ टर्ममा रिजल्ट्समा त्यसले केही पनि हजुरलाई खराबी गर्दैन।
भन्नुहोस्।
हजुरले नन सेभन भन्दै हुनुहुन्थ्यो?
होइन, म त्यसमा अलिकति एड्रेस गरेँ नन सेभनभन्दा अगाडि। जस्तो कि यो त कुरा तपाईँले अगाडि त भन्नुभयो हुन्छ काउन्सिलिङ गर्ने बेलामा कपाल, सो कतिजना मान्छेहरू प्यानिक गर्छन् स्टिल त्यतिखेर पुग्दाखेरि?
एकदमै, अलमोस्ट जतिसुकै सम्झाए पनि मोर देन 50% चाहिँ आत्तिन्छ।
मिनोक्सिडिलमा पनि सिमिलर त्यही त हो नि, होइन? कपाल झर्ने बेला मान्छेहरू सबजना we all know कि कपाल झर्नेवाला छ, तर झरेपछि आत्तिन्छ। मै अस्ति कपाल अफिस अगाडि मेडिसिन चेन्ज गर्दै कपाल झरेर टेन्सन भएको थियो मलाई। सो I'm like hair ट्रान्सप्लान्टको केसमा पनि कतिको आत्तिन्छन्?
एकदमै एकदमै। जसरी नेपाली बस्ने व्यक्तिहरूलाई त एटलिस्ट उहाँहरूलाई हामीसँग एक्सेसिबिलिटी हुन्छ अनि उहाँहरूले हामीलाई एक्सप्रेस गर्न पाउनुहुन्छ। बाहिर बस्ने पेसेन्टहरूलाई त बिचरा होइन, अब हामीले ग्रुपहरू बनाएर अनलाइनमा इन्टच त बसेका हुन्छौँ कि, तर उहाँहरूको एगोनी चाहिँ अझ हामीले कम्प्लिटली देख्न पनि पाउँदैनौँ कि। अनि अलिकति वेल नलेजेबल मान्छेले चाहिँ रिसर्च गर्नुहुन्छ होइन, आत्तिएन म भन्ने मान्छे कमै हुन्छ जेनरली।
धेरैजना आत्तिन्छ।
हजुर, एकदमै।
र त्यो एउटा त ट्रमा एन्ड एभ्रिथिङ कुरा पनि भयो, तर लाइक डिफ्रेन्ट फेजेस अफ हेयरको कारणले पनि त्यो हुन्छ र फेरि?
हजुरले भन्नुभएको चाहिँ एनाजेन टेलोजेन हेयर्स भन्नुभएको होला। त्यो ट्रान्सप्लान्टमा चाहिँ एनाजेन हेयर राखे पनि टेलोजेन हेयर राखे पनि आउन चाहिँ आउँछ।
ट्रान्सप्लान्टको केसमा अप्लाई हुन्छ? ए ओके।
त्यो तपाईँको त्योसँग चाहिँ तपाईँको यो सेडिङसँग खासै ठुलो रोल छैन, तर खस्ने चाहिँ जेनरली सुरुमा टेलोजेन हेयरै हो होइन, तर ओभरअलै सबै नै खस्छ कि त्यो चाहिँ irrespective of the hair cycle.
Okay, so जुन हामीले अब कपाल सेभ नगरेर हेयर ट्रान्सप्लान्ट गर्ने अहिले कतिको फिजिबल छ? कि लास्ट टाइम हामीले कुरा गरेको 2-3 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई लगभग।
1.5 years.
1.5 year, 2 years.
2024, हजुर।
राइट, सो अहिले के छ त्यो टेक्नोलोजी, त्यो वे?
नन सेभन हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ। फिमेलमा त हामी पहिल्यैदेखि नन सेभन गर्ने हो, किनभने केटी मान्छेलाई सेभ गर्न त्यो एकदमै उहाँहरूलाई कस्मेटिकली पनि एक्सेप्टेबल हुँदैन होइन। तर केटा मान्छेमा चाहिँ नन सेभन गर्ने कतिखेर त भन्दा सानो एरियाहरू छ भने चाहिँ हामी पहिल्यैदेखि नै नन सेभनै गर्छौँ। नन सेभन हेयर ट्रान्सप्लान्टमा सजिलो, गाह्रो केही पनि छैन, खालि पछाडि मात्रै सेभ गर्छ अनि अगाडि जहाँनिर हाल्ने हो त्यो ठाउँमा चाहिँ सेभ नगरिकन स्लिट बनाएर हालिदिन सकिन्छ। त्यो बाहेक अहिले अर्को अपकमिङ भनेको चाहिँ long hair transplant, that is not non shaving hair transplant, that's a different thing. र हाम्रो यो जुन अहिले डिभाइस ल्याएको छौँ, त्यसले पनि लङ हेयर ट्रान्सप्लान्ट गर्न चाहिँ सक्छ।
लङ हेयर भन्नाले?
लङ हेयर भनेको लामै निकाल्ने, लामै हाल्ने।
ओके, सो नर्मली त्यसो भए त यहाँको पनि हल्का सानो पारेर अनि त्यो निकालेर राख्छ।
हजुर, लामै यति नै, यति नै।
तर now तपाईँले भन्नु भएको छ एज it is जत्रो छ त्यत्रोलाई नै डिरेक्टली
हजुरको भन्दा अलिकति सानो मात्रै गरेर त्यसको चाहिँ खासै तर धेरै ठुलो एडेड एडभान्टेज चाहिँ म देख्दिनँ। एउटा एडभान्टेज चाहिँ के छ भने the day you transplant, you will see how it looks in the end के। लामो भइसकेपछि पछि कस्तो देख्छ त, त्यो चाहिँ सुरुमै देखाउन सकिन्छ पेसेन्टलाई भन्ने हो। तर त्यो लङ हेयर हालेको पनि हजुरको सेडिङ चाहिँ हुन्छ कि फेरि it will undergo the same सबै नै सेडिङ।
surrounding area सबै? सबै जान्छ त्यो?
सबै नै जाँदैन हजुरको, कोही कोहीको चाहिँ सक लस हुने भएर सबै जाने हो होइन, तर सराउन्डिङ एरिया पनि जान चाहिँ सक्छ। त्यो चाहिँ लङ हेयर गरे पनि त्यही हो, नन सेभन गरे पनि त्यही हो। So that shedding phase does not depend on the technique.
Okay, so तर रिलेटिभली मेरो अजम्सन इज, किनभने I feel like म पनि गऱ्यो भने पछि नन सेभन नै गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो केसमा चाहिँ भन्नु सेभन भन्दा त थिन त देखिँदैन होला, सबै त झर्दैन?
देखिँदैन, not at all. Non shaven त एकदमै एकदमै सजिलो हुन्छ।
नोटिसेबल नै हुँदैन।
स्मल एरिया, हजुरको जस्तो सानो सानो एरिया हुने मान्छेलाई त non shaven is a bliss के। जसरी आज गऱ्यो, 6-7 दिन हल्का हल्का कस्तो देख्ला, त्यसपछि त it's like normal hair छोपिन्छ। जसरी केटीहरूको त हामीले अझ यसरी छोपिदिन्छौँ कि अगाडि हाल्यो, फ्रन्टल हेयरलाइन गर्छ नि केटीहरूले, फ्रन्टल हेयरलाइन गर्यो, यसरी छोपिदियो, त्यो थाहा नै हुँदैन।
सो सराउन्डिङ एरियाहरूको त्यस्तो धेरै झर्ने भएन, झरे पनि त त्यस्तो
सबैलाई सराउन्डिङ एरियामा सक लस हुँदैन।
हुँदैन, ओके। अनि त्यसपछि it grows त्यसपछि नर्मली नै त्यो
3 मन्थ्स पछि चाहिँ स्टार्ट ग्रोइङ वेल।
जस्तो कि ट्रान्सप्लान्ट रिसिभिङ एरियामा ट्रान्सप्लान्ट गर्न नमिल्ने भन्ने केही हुन्छ? जस्तो कि भनौँ न, लङ टाइमदेखि त्यो कपाल गइरहेको, प्रिभेन्टिभ एजमा एउटा हुन्छ होला, रिभाइभ गर्न सक्ने एउटा एज हुन्छ होला, 10, 15, 20 वर्ष भइसक्यो, ताल्लि नै सक्यो भनेर भनेपछि अब ट्रान्सप्लान्ट गर्दाखेरि प्रब्लम हुन्छ कि हुँदैन त्यस्तो केसमा?
पुरै नै खाली छ भने त अभियसली not good candidate होइन, तर सानो एरिया हो भने चाहिँ खाली भएपछि नै ट्रान्सप्लान्ट गर्ने, रिजेनेरेट गर्न सकुन्जेल ट्रान्सप्लान्ट गर्नु परेन।
ओके, अर्को कुराहरू भनेको अघि तपाईँले कहाँ त्यो टाइटनेस, स्काल्प टाइटनेसको पनि कुरा गर्नुभएको थियो, अघि मैले थोरै सोधेको पनि थिएँ। यो मसाजहरूको कुरा आउँछ होइन, ब्लड फ्लो, किनभने स्क्याल्पमा कतिको कोरिलेसन भन्ने कि कजेसन हो त्यो, तर मोस्ट हेयर फल भइरहेको मान्छेहरू स्क्याल्प टाइट हुने रहेछ, इन्क्लुडिङ मेरो पनि थियो वान पोइन्टमा। अनि त्यसपछि त्यो सर्टन ब्लड फ्लो this द्याटहरू गर्दाखेरि अलिकति लुज भएको जस्तो चाहिँ लाग्छ, बट then त्यसले गरेर हेयरलाई अफेक्ट गर्छ गर्दैन मलाई थाहा छैन।
के छ त्यसको बारेमा चाहिँ? तपाईँको मसाजलाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो हेयर फ्लो, ब्लड फ्लो?
अब स्क्याल्प मसाजको चाहिँ दुईवटा एस्पेक्ट भयो। कसैलाई चाहिँ कपाल बेसरी झरिरहेछ, होइन, त्यो झर्ने फेजलाई हजुरले अघि भन्नुभएको जस्तो हेयर साइकल स्विचिङ हो त्यो। त्यतिखेर चाहिँ त्यसलाई टिलोजेन इफ्लुभियम भन्छ। सो त्यो झरिरहेको बेलामा मसाज गर्नु भने त झन् प्यानिक हुन्छ कि बेसरी झरिरहेछ। I'm not talking about तालुपना, I'm talking about fall, होइन? कसैको फल रेट एकदम एक्सेसिभ भएर आत्तिएर डक्टर आउनुहुन्छ नि, त्यो समयमा चाहिँ लेखेकै हुन्छ, do not do the massage, किनभने म्यान ह्यान्डलिङ नगर्नु, ओभर युज नगर्नु, किनभने more they'll be shedding, more you'll become anxious भनेर। सो त्यो बेलामा चाहिँ गर्नु भएन। अन the other hand, तालुपना छ भने तालुपनाको स्क्याल्पको टाइटनेससँग धेरै स्टडिजहरू छैन अझैलाई पनि, होइन? तर सम स्टडिज जसमा चाहिँ तपाईँको स्क्याल्प मसाज गरेको छ, irrespective of the tightness of the scalp, massage गरेको छ भने चाहिँ त्यो मसाजले चाहिँ ब्लड फ्लो बढाइदिएर त्यसले गर्दाखेरि चाहिँ हेयर स्टिमुलेट गरेर हेयरको डेन्सिटीलाई इम्प्रुभ गरेको चाहिँ देखाएको छ। तर अगेन, अघि पनि एकचोटि भनेको छु मैले हजुरलाई यो अफ क्यामरा कि हजुरको त्यो चाहिँ सबैजनामा गर्न मिल्छ भनेर एज अ डक्टर हामीले किन रेकमेन्ड गर्न मिल्दैन भने अझसम्मलाई त्यसको एडिक्वेट डेटा छैन। एउटा दुइटा रिसर्चमा हामीले रिलाइ गर्न मिल्दैन। सो डेटा जब भोलि रोबस्ट हुन्छ, धेरैवटा आउँछ, then I'll be able to tell probably further. अहिलेलाई चाहिँ एभ्रीबडीमा स्क्याल्प मसाज नेसेसरी पनि नहोला र फाप्दैन पनि होला।
र I think it also depends upon कसरी मसाज गरेर चाहिँ, किनभने मलाई पहिला मसाज रब गर्ने जस्तो लाग्छ कि त्यो त झन् कपाल तान्ने रहेछ। जस्ट लाइक स्काल्पलाई एउटै ठाउँमा होल्ड गरेर गर्नुपर्ने सम काइन्ड अफ थिङहरू रहेछ, होइन त? फेरि अब I don't it works or not, तर अब एउटा आफूलाई ढुक्क पार्नको लागि।
हजुर हजुर हजुर।
स्कारको हामीले कुरा गऱ्यौँ नि त, कतिवटा केसेसमा यो इन्भाइरोमेन्टको कारणले पनि स्कार भइरहेको छ। जुन बिग्रेको सर्जरीहरू हुन्छ, तपाईँले कतिवटा फिक्स गर्नुहुन्छ, त्यस्तो केसेसमा स्कारिङको कति ठुलो इस्यु हुन्छ या हुँदैन, या त्यसलाई फिक्स गर्नु मिल्छ कि मिल्दैन स्कारिङ?
स्कारिङ चाहिँ अनफोर्चुनेटली अर्ली इयर्समा चाहिँ नेपालमा एकदम कमन थियो डोनर स्कारिङ चाहिँ। डोनर स्कारिङ हुने दुई तिनवटा एस्पेक्ट हुन्छ। एउटा चाहिँ ट्रान्सेक्सन भन्छौँ कि हामीले, जब कपाल, त्यो अघि जुन डिभाइसको कुरा आयो नि, त्यहाँ रेलेभेन्ट हुन्छ। हामीले डिभाइसले पन्च गऱ्यौँ, अब डक्टर एक्सपिरियन्स हुनुहुन्न अथवा डिभाइस राम्रो छैन भने कुनै पनि एस्पेक्टमा त्यो निकालेको कपाल पुरै आउँदैन, आधा आउँछ, काटिन्छ। त्यसलाई ट्रान्सेक्सन रेट भन्छ। र वर्ल्डको बेस्ट सर्जनको पनि 90% मात्रै हुन्छ अरे सर्भाइभल, 10% चाहिँ ट्रान्सेक्सन हुन्छ अरे भन्छ, होइन? सो त्यो एक ट्रान्सेक्सन बढी भयो भने सोच्नुहोस्, हजुरले 2500 ग्राफ्ट निकाल्नु पर्ने छ, त्यहाँ 5000वटा प्वाल पाऱ्यो, त्यसले पनि त स्कार बस्यो, होइन? एउटा त्यो रिजनले स्कार बस्दिन्छ। अर्को चाहिँ कसैको डोनर फ्याक्टरै हुन्छ। सिम्पल एउटा म एक्नेसँग कम्पेयर गर्न चाहन्छु। कसैलाई पिम्पल आउँछ, खत बस्छ, कसैलाई बस्दैन। कसैको बच्चा पाउने बेलामा स्ट्रेच मार्क्स हुन्छ, कसैको हुँदैन। सो आफ्नो जेनेटिक इनहेरेन्ट स्कार बस्ने टेन्डेन्सीले गर्दा पनि कतैलाई स्कार बस्छ। त्यही डिभाइस, त्यही डक्टर, त्यही क्लिनिक, दुइटा डिफ्रेन्ट रिजल्ट हुनसक्छ। त्यो चाहिँ आफ्नो पर्सनल स्कारिङ टेन्डेन्सीमा पनि डिपेन्ड गर्छ। र कहिलेकाहीँ चाहिँ ओभर हार्भेस्टिङ, त्यसरी हामीलाई ग्राफ्ट चाहियो, म धेरै वर्षदेखि गरिरहेको छु, म 5000 निकालिदिन्छु। सो 5000 निकाल्नु पऱ्यो भने त त्यो त नजिक नजिकबाट गर्नु पऱ्यो नि त। जति नजिकबाट गऱ्यो, त्यति ब्लड फ्लो कट भयो, त्यति नै हिलिङ इम्पेयर भयो, अनि त्यसले गर्दा पनि स्कार बस्दिन्छ। सो यो मल्टिपल स्कारिङको फ्याक्टरको लागि पनि अघि हामीले भनेको डिभाइसको रेलेभेन्स त्यहाँ आउँछ। र मेरो मेन गोल भनेको पनि त्यही थियो कि स्कारिङको इस्युजहरू चाहिँ पहिलाभन्दा अहिले बढ्दो छ। यत्तिकै पनि मान्छेको स्कारिङ टेन्डेन्सी पहिलाभन्दा बढ्दो छ इन्फ्लामेसनले गर्दा। So if you have use a good quality device, we're at least trying to reduce that comorbidity in the long run, किनभने स्कारको इम्पोर्टेन्स अर्को के छ भने आज गर्नुभयो, ल अलिकति स्कार बस्यो, पछाडि खासै देखिएन, तर भोलि फ्युचरमा सेकेन्ड सेसन हेयर ट्रान्सप्लान्ट लाइफमा चाहिँदैन भन्ने त हुँदैन। You may need a second session हो। एट that time चाहिँ स्कार छ प्रिभियस भने चाहिँ त्यस्तो पेसेन्टमा चाहिँ सेकेन्ड सेसन, थर्ड सेसन, मैले कसैको फिफ्थ सेसन पनि गरेको छु, उहाँले फोर्थ सेसन डिफ्रेन्ट क्लिनिक्समा गर्नुभएको थियो। त्यस्तो केसेसमा चाहिँ एकदमै नै गाह्रो हुन्छ, किनभने कपालको एङ्गलै चेन्ज भइसकेको हुन्छ, कपाल ब्रेक भइसकेको हुन्छ, स्कारले गर्दा टिस्यु एकदम एडहेरेन्ट भइसकेको हुन्छ, होइन? अनि जुन कपाल आउँछ, त्यो ग्राफ्ट इन्कम्प्लिट आइदिने, तपाईँको टिथरिङ भएको ग्राफ्ट आइदिने हुन्छ। त्यही भएर यो सबै कुरा चाहिँ सबै बुझेर मात्रै ट्रान्सप्लान्ट चुज गर्नु बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै ट्रान्सप्लान्टको टेक्निकहरूले फरक पर्छ कि पर्दैन? एफयुटी, एफयुई के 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 गर्नुपर्छ, फरक पर्छ पर्दैन?
डेफिनेटली। एफयुटी चाहिँ पुरानो टेक्निक हो, जहाँ हामीले पुरै निकालेर सिलाउँथ्यौँ। त्यसमा चाहिँ एउटा एकदम भिजिबल अनसाइटी भन्छौँ हामीले, अनसाइटी अग्ली स्कारै बस्छ। र एफयुटी चाहिँ अहिले बिस्तारै चाहिँ कम हुँदै गइरहेको छ पहिलाभन्दा। त्यसपछि एफयुई आएको हो। एफयुई भनेको चाहिँ अब सानसानो एउटा एउटा सिङ्गल सिङ्गल ग्राफ्ट निकाल्ने। अनि एफयुईको नै डिफ्रेन्ट मोडिफिकेसन मात्रै हो डिएचटी र अरू जति पनि नाम छन्। सो अहिलेको रेलेभेन्ट एफयुई हो। सो एफयुईमा पनि हजुरको स्कार कति बस्छ भन्ने कुरा चाहिँ अघि मैले भनेको फ्याक्टर्सहरूमा डिपेन्ड गर्छ। डेफिनेटली डक्टर एक्सपर्टिज पनि म्याटर गर्छ।
रिपेयर केसको पनि कुरा गरौँ, होइन? तपाईँले रिपेयर केसेसको पनि थुप्रै हेर्नु भएको छ। युजली कस्तो काइन्ड अफ इस्युजहरू आइरहेको हुन्छ?
एकदम डिफ्रेन्ट डिफ्रेन्ट इस्युज हुन्छ। म फ्यु इक्जाम्पल्स दिनुपर्दा एकजना चाहिँ एकदम राम्रो कपाल आएको अगाडि, जम्मा 1100 ग्राफ्ट गरेको, 1100 ग्राफ्ट। एकदम राम्रो कपाल आएको अगाडि। तर के भएछ, जसले निकालिदिनु भयो त्यो 1100 एउटै ठाउँबाट निकालिदिनु भएछ, पछाडि त ब्यान्ड अफ स्कारिङ। अनि मैले पछाडिबाटै कपाल झिकेर त्यहाँ स्कारमा हालेँ। अनि हजुर, अनि त्यो पछि राम्रो भयो। अनि लक्किली फर अस, हामीले निकालेको ठाउँबाट चाहिँ स्कार बसेन उहाँलाई। एउटा त्यो सिनेरियो। अनि अर्को एकजना पेसेन्टको चाहिँ हजुरको अब I don't know त्यो पन्च वाज बिगर what होइन, त्यो पन्च धेरै ठुलो थियो कि होइन, पुरै कोबल स्टोनिङ भन्छ कि, ठुल्ठुलो पछाडि डल्लो डल्लो थियो। अनि तर उहाँको अनफर्चुनेटली अगाडि पनि आएको थिएन कपाल। अनि उहाँले धेरैचोटि हामीले अटेम्प गर्न ट्राई गर्नुभयो कि ट्रान्सप्लान्ट गरौँ भनेर, तर म चाहिँ एकदम स्केप्टिक थिएँ, किनभने ठुल्ठुलो डल्लो अलरेडी बनिसकेको मान्छेलाई त हामीले गर्दा नि बस्लाले भन्ने लागेर मैले टेस्ट ग्राफ्ट गरेँ। अराउन्ड 100वटा जस्तो ग्राफ्ट निकालेर हेर्दा हाम्रोमा चाहिँ स्कार चाहिँ बसेन। तर प्रब्लम के भन्दा त्यो डोनर अलरेडी एक्जस्ट भइसकेको थियो कि सकिसकेको थियो डोनर। अनि अगाडि ठुलो खाली भएको हुनाले त्यो हामीले उहाँलाई रिपिट सर्जरी गरिदिन चाहिँ सकेनौँ। त्यस्तो केसेस थुप्रै हुन्छ। सो सबै केसमा करेक्टिभ सर्जरी गर्न सकिन्छ भन्ने पोसिबिलिटी चाहिँ हुँदै हुँदैन। त्यही भएर फर्स्ट अटेम्पमा नै you have to be careful.
यो हेयरको हामीले कति कुरा गऱ्यौँ चाहिँ सर, ओभरअल कुरा गर्नु पर्दाखेरि let's say when should one start panicking त? कति महिना या कस्तो सिचुएसन या के कारणले गर्दा चाहिँ, लाइक अब प्यानिक पनि might not be the right word, मैले के भन्नु खोजेको भने कुन बेला कन्सल्ट गर्न थाल्ने त, घरमा बसेर ल अब यो घरेलु नुस्खाले भएन भनेर चाहिँ कुन बेला सोच्न थाल्ने?
हजुर, अब यस्तो छ, हजुरको थोरै मात्र गएको छ, कहाँनिर चाहिँ पेसेन्टलाई प्रब्लम हुन्छ भने अगाडिदेखि सानो सानो एरिया जाँदै गयो, जसरी हामीले त्यसलाई चाहिँ प्याटर्न बाल्डनेस भन्छौँ नि त, अगाडिदेखि एरिया जाँदै गयो भने चाहिँ मान्छेलाई थाहा हुन्छ कि ल मेरो यहाँनिर गयो है, यहाँनिर गयो है, यो ठाउँ गयो है भनेर। त्यो बेलामा चाहिँ उहाँ डक्टरको आइहाल्नुहुन्छ। युजली हामीले भन्नु पनि पर्दैन, they usually come, किनभने खाली देखिन थाल्छ। There is a variant of तालुपना which is become more rampant now, सबैतिरबाट overall density जाने कि, जुन चाहिँ झट्टै हेर्दा कपाल छ होइन, तर डेन्सिटी चाहिँ घट्दै गइरहेछ, त्यसलाई डिफ्युज एलोपेसिया भन्छ होइन। सो अहिले चाहिँ मेन वुमेन बोथमा डिफ्युज एलोपेसिया कमन छ। अनि यस्तोमा चाहिँ बुकमै लेखा हुन्छ कि patient doesn't know until 50% of the hair goes रे कि। सो त्यो भएर त्यो बेलासम्म कुर्नु भएन। कुनै बेलामा हजुरलाई लाग्छ कि कपालको डेन्सिटी चाहिँ मेरो पहिलाभन्दा सिग्निफिकेन्टली घट्दैछ भने then you should visit a doctor एउटा। अर्को चाहिँ रिसेसन हुन थाल्यो, यो साइड साइडमा खाली हुन थाल्यो भने भेट्नु पऱ्यो। अनि अर्को चाहिँ तपाईँले फोटोजहरू राख्नु भएको छ, सबभन्दा बेस्ट मेजर त क्लिनिकल फोटो जस्तो अरू केही पनि हुँदैन। क्लिनिकल फोटोग्राफ राखेको छ, 6 months down the line हेर्दाखेरि there is a change in density भने then would be the right time to visit.
अब हामीले यसो कुरा गर्दाखेरि त अहिलेको सिचुएसन डिफ्रेन्ट भइसकेको रहेछ। Last time we so full ट्रान्सप्लान्टको, अहिले त ट्रान्सप्लान्ट पनि सक्सेसफुल नहुने and this and that so many थिङ्सहरू आइसकेको रहेछ। अनि लङ रनमा पनि अब त्यो कुरा आउँदा त prevention is better than cure. So at this point hair लसको केसमा is it even preventable भनेर मलाई कहिले काहीँ त्यो लाग्छ कि क्वेसन आउँछ, किनभने त जेनेटिक्स जेनेटिक्स भनेर भन्छौँ, हुन त सोसियल फ्याक्टर यताउतिहरू छ, कतिको भ्यालुएबल हुन्छ these अरू चिजहरू फ्याक्टर्सहरूबाट कन्ट्रोल गर्दा, थिङ्स जुन चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, is it or something जुन चाहिँ we are struggling to control तर it's slipping away हुने हो कि साँच्चैको इम्प्याक्ट देख्छौँ हामीले कि?
हजुर, अब यो प्रिभेन्सन भन्दा पनि हामीले चाहिँ डिले the progression भन्छौँ कि मेडिकल साइन्समा चाहिँ we can not stop the completely stop the progression, तर डिले गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ अघि लाइफस्टाइल चेन्जेस त भइ नै हाल्यो, तर नर्मली लाइफस्टाइल चेन्जेस मात्र गरेर त हाम्रो डिजिज त रोकिँदैन नि त। मैले पेसेन्टहरूलाई सधैँ भन्छु कि दाँत माझेर किराले खाएको जाँदैन नि त। सो हामीले लाइफस्टाइल त गर्छौँ, will embrace a certain thing, तर यदि डिजिज सुरु भइसक्यो, डिसअर्डर भन्छौँ स्किन र हेयरमा चाहिँ, डिजिज भन्दा पनि त्यसले चाहिँ हेल्थलाई इम्प्याक्ट गर्दैन। सो डिसअर्डर सुरु भइसक्यो भने चाहिँ त्यसमा ट्रिटमेन्टमै जाने हो। ट्रिटमेन्टमा बेसिक ट्रिटमेन्ट स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो पेप्टाइड सेरमहरू आजकल जुन हाइपमा पनि छ, पेप्टाइड सेरम र supplements, vitamin supplements, those are the basic thing भन्छ सुरुवातमा। अलिअलि कपाल पातलो हुँदैछ हो कि होइन जस्तो छ, खासै तालुपना आँखाले हेर्दा देखिसकेको छैन, तर ओभरअल भल्युम डिक्लाइन भएको फिल भएको छ, सेडिङ छ भने चाहिँ पेप्टाइड सिरम र सप्लिमेन्ट्सले मात्र पनि त्यसलाई हजुरको सपोर्ट गर्न सक्छ होइन। अनि त्यसले त्यो कतिको सपोर्ट गर्छ भन्ने कुरा अगेन डिपेन्ड्स अन हजुरको जेनेटिक्स कस्तो छ। जसरी मानिलिउँ तालुपना एकदम फास्ट छ भने त त्यसले मात्र नरोक्ला, त्यतिखेर then comes the role of minoxidil, finasteride र अहिले रिसेन्टली चाहिँ then comes the role of mesotherapies.
Mesotherapy भन्नाले?
मिजोथेरापी भनेको चाहिँ निडलहरूको सहायताले हामीले चाहिँ प्रडक्टहरू चाहिँ स्क्याल्पभित्र हाल्ने, जसरी माइक्रोनिडलिङ हजुरको फेभरेट होइन त, माइक्रोनिडलिङ, राइट। सो माइक्रोनिडलिङको through creating channels to deliver the product that we want to go into the scalp. For example dutasteride होइन, dutasteride mesotherapy is gaining more popularity, although research चाहिँ ट्याब्लेट नै बढी फोकस गर्छ है। अहिलेसम्मको डेटाले चाहिँ ट्याब्लेटलाई नै बेटर सपोर्ट गर्छ इन्जेक्टेबल्स भन्दा।
तर people who want to go for tablet, कसैलाई ट्याब्लेटको साइड इफेक्ट भयो, कसैलाई ट्याब्लेट खान मिल्दैन फर भेरियस रिजन्स भन्ने चाहिँ मिजोथेरापीको पनि रिजल्ट क्वाइट प्रमिसिङ छ, राम्रो छ। हाम्रो एक्सपिरियन्समा पनि पेसेन्टको कपालको डायमिटर इन्क्रिज हुन्छ, मसिनो मसिनो भएर सुक्दै गइरहेको छ भने मोटो हुन्छ, density to an extent improve हुन्छ। So these are regenerative therapy, जसले चाहिँ कपालको जरा त्यहाँ छ, त्यो जरा चाहिँ हजुरको सुक्दै गइरहेछ र त्यसलाई चाहिँ मलजल नपुगेर आएन भने चाहिँ then we can do those things। त्यो बाहेक चाहिँ अझ पावरफुल, त्योभन्दा पनि अझ पावरफुल रिजेनेरेटिभ टुल्सहरूमा चाहिँ अहिले आएको फ्रन्टियरै भन्छौँ अहिले हेयरको, त्यो चाहिँ एक्जोजोम्स।
ओके, एक्जोसोम्स कसरी काम गर्छ?
हजुर, एक्जोजोम्स भनेको चाहिँ पहिला पहिला चाहिँ एक्जोजोम चाहिँ सेलमा भएको वेस्ट प्रडक्ट भन्ने सोच्थ्यो कि कुनै पनि सेलमा हुन्छ रहेछ होइन, त्यसको वेस्ट प्रडक्ट भन्थ्यो भने अहिले आएर चाहिँ एक्जोजोमले चाहिँ सेल टु सेल कम्युनिकेसन गर्छ भनेर थाहा भयो। सेल टु सेल कम्युनिकेसन भनेको चाहिँ हजुरले जसरी कतैबाट एक्जोजोम बनाउनु भयो, यो चाहिँ एक्सटर्नली डिराइभ प्रडक्ट हो, आफ्नो निकाल्न पनि मिल्छ भने बाहिरबाट पनि बन्छ। अरू कतैको एक्जोजोम चाहिँ हजुरको प्याकेटमा बनेर आयो, सिसामा बनेर आयो भने त्यसलाई चाहिँ हजुरको जुन ठाउँमा हाल्नुभयो, कपालमा हाल्नुभयो भने कपाल राम्रो हुन्छ, स्किनमा हाल्नुभयो भने स्किन राम्रो हुन्छ होइन। अब भने जोइन्टमा हालेको छ भने जोइन्ट रिपेयर होला, घाउ छ भने घाउ निको होला। सो बेसिकली होइन, यो चाहिँ हजुर exosome is a different thing।
यो स्टेम सेल्स जस्तै हो र?
यो चाहिँ सेल बेस्ड थेरापीमा पऱ्यो, स्टेम सेलमा परेन। सेल बेस्ड पनि नभनौँ, यो चाहिँ सेल फ्री भेसिकल हो। एक्ज्याक्ट हजुरको डेफिनेसन भन्नुपर्दा सेल्समै परेन क्या यो। यो चाहिँ सेल फ्री स्मल कम्पोनेन्ट जस्तो कि सेलको एउटा सानो कम्पोनेन्ट जस्तो मात्रै सेल फ्री भेसिकल्स हो, जसले चाहिँ सेल टु सेल कम्युनिकेट गरिदिन्छ क्या, मेसेन्जरको काम गर्छ कि बेसिकली। सो उसले रिपेयर गर्छ, रिजेनेरेट गर्छ। सो एक्जोजोम्सहरू हेयरको लागि र स्किनको लागि स्लाइटली फरक हुन्छ, तर हजुरले हेर्दाखेरि चाहिँ अब नर्मली लेम्यानले बुझ्दा चाहिँ सेम थिङ भनेर बुझ्दा हुन्छ। सो एक्जोजोम्सले चाहिँ हेयरलाई रिजेनेरेट गर्न सक्छ। हजुरको त्यहाँ सपोज मानिलिउँ एउटा ठाउँमा 20वटा फलिकल छ आँखाले हेर्दा अथवा ट्राइकोस्कोपी गर्दा भने त्यहाँ 40वटासम्म पनि दिन सक्छ कि। त्यसलाई चाहिँ डोर्मेन्ट फलिकल्स भन्छ। भित्र छ बिउ, तर त्यो चाहिँ केही गरी चाहिँ हजुरले त्यसलाई रिजेनेरेट गर्न सक्नु भएन भने चाहिँ एक्जोजोम्सले त्यसलाई रिजेनेरेट गर्छ। सो कपाल अलिअलि मात्र गएको छ, सप्लिमेन्ट मात्र गर्ने, अलि बढी जान थालेछ, मिनोक्सिडिल फिनास्ट्राइडमा जाने, त्यसले पनि पुग्दैन अथवा तपाईँ यङ हुनुहुन्छ, भोलि 20 वर्षमै धेरै भइसक्यो, अब 30 वर्षसम्म त कसरी जोगाउने त भन्ने लाग्छ भने चाहिँ त्यो अवस्थामा पनि those things like exosomes, PDRN, हजुरको अहिले अरू ट्रिटमेन्टहरू पनि छन्, जस्तै सर्टेन लेजर्सहरू पनि गर्छन्। सो यिनीहरूले चाहिँ हेयरलाई स्टिमुलेट गर्छ। सो हामी चाहिँ हेयरको लसको ग्रेडिङ हेरेर, सिभिरिटी हेरेर चाहिँ हामी तपाईँको मेडिकल थेरापीमा मात्र बस्ने कि रिजेनेरेटिभ ट्रिटमेन्टहरूलाई पनि अप्टिमाइज गर्ने भन्ने कुरा चाहिँ त्यो पनि हामीले हेर्नुपर्छ आफूले।
जस्तो कि थिङ्स लाइक बायोटिनहरूले के एफेक्ट पर्छ पर्दैन त्यो?
बायोटिनले हेयर फल रेटलाई कन्ट्रोल गर्छ if you have deficiency।
Okay, so त डेफिसियन्सी छ भने स्योर छैन, जरुरी छैन।
You can do blood test। पहिलाभन्दा अहिले डेफिसियन्सीको रेट बढ्दैछ। पहिला पहिला हामीले एमडी गर्दा ताक्दा चाहिँ अमेरिकन हेयर लस सोसाइटीले चाहिँ "Biotin deficiency is rare, do not test it, everybody doesn't need to take it" भन्थ्यो। मैले नै भिडियो बनाएको छु, "Everybody doesn't need to take it" भनेर होइन। It was maybe 5 years back, COVID टाइम्समा होइन। तर अहिले चाहिँ एज the nutrient के भन्छ, डिप्रिभेसन बढ्दै गएको छ ग्लोबल्ली नै, फुड क्वालिटी घट्दै गएको छ। सो यो कन्टेक्स्टमा चाहिँ अरू भिटामिन जस्तै बायोटिन डेफिसियन्सी पनि कमन छ।
सो जस्तो कि अरू के भाइटामिन डेफिसियन्सी या माइक्रोन्युट्रिएन्ट डेफिसियन्सी हुन्छ जसले गर्दा कपाललाई एफेक्ट पर्न सक्छ?
एकदमै धेरै हुन्छ हजुरको, जसरी भाइटामिन डी, तपाईँको बायोटिन आफै भयो, B vitamin, specially B12 vitamin, केटीहरूमा iron deficiency, केटाहरूमा कहिलेकाहीँ क्याल्सियम डेफिसियन्सीले व्हाइटनिङ पनि हुनसक्छ, zinc deficiency, selenium deficiency, lots of armamentarium of nutrition छ। त्यही भएर अहिले चाहिँ एउटा टर्म चाहिँ एकदम भाइरल छ, न्युट्रिसनल अप्टिमाइजेसन भन्छ कि। सो त्यही भएर हजुरले चाहिँ आफ्नो निड हेरेर चाहिँ डायटबाट मात्र चाहिँ पुग्दैन, सप्लिमेन्ट पनि सँगै खानुपर्छ।
जस्तो कि तपाईँले व्हाइटनिङको पनि कुरा गर्नु, कपाल सेतो हुने पनि के के कारणले हुन्छ कपाल सेतो खासमा?
बेसिकली त जेनेटिक हो, नम्बर वान रिजन फेमिलियल हो, फेमिलियल अथवा जेनेटिक। त्यो बाहेक चाहिँ इन्भाइरोमेन्टल स्ट्रेसर्स, जस्तै तपाईँलाई एकदम तनाव छ भने त्यसले पनि झरिदिन्छ होइन, सेतो भइदिन्छ। अनि तपाईँलाई भाइटामिन डेफिसियन्सी छ, स्पेसली B12 deficiency छ भने त्यसले सेतो गराएको देखेको छ, क्याल्सियम डेफिसियन्सी छ भने सेतो गराएको देखेको छ, एकदम घाममा काम गरिन्छ भने। सो बेसिक सेलुलर मेकानिजम चाहिँ irrespective of the cause oxidative stress हो अरे कि। त्यो भनेको चाहिँ सम फर्म अफ इन्जुरी होइन, कपालको जराको जुन कलर दिने सेल हुन्छ त्यसलाई इन्जुर भन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हजुरको सेतो हुन्छ। इन्ट्रेस्टिङली चाहिँ ट्रिटमेन्ट आएको छ।
ए, अहिले लाइक मजाले मास स्केलमा आउने काइन्ड अफ थिङ?
मास स्केलमा त अहिले छैन, तर रिसर्चमा एकदम प्रमिसिङ छ। पहिला माउसमा गऱ्यो, त्यसपछि ह्युमन ट्रायल गऱ्यो। ह्युमनमा चाहिँ नम्बर धेरै छैन अहिलेसम्म, तर एकदमै प्रमिसिङ छ कि जसरी तपाईँको 12 विक्स, 18 विक्स जतिमै राम्रो रिभर्ट गरेको छ। अनि वान अफ the, म त्यो रिसर्च मोलिक्युलको नाम सायद यहाँ नभनौँ त्यो, किनभने it's a very strong molecule, available छ बजारमा, फेरि कसैले यतिकै खाइदिनु होला होइन। सो त्यो मोलिक्युलको चाहिँ एकदमै राम्रो लङ टर्म प्रोस्पेक्टिभ बेनिफिट देखिएको छ। त्यसले चाहिँ कपाल सेतो हुने मात्र होइन कि कपालको काउन्ट पनि बढाउने र overall health, longevity, life span बढाउँछ।
तपाईँको फङ्सनालिटी नै बढाउँछ भनेर छ कि। Something that is very looked up to. एकदम इन्ट्रेस्टिङ थियो त्यो सेसन जुन भएको थियो हाम्रो कन्फरेन्समा। It was a packed hall, people were standing हुन्छ नि, उभिएर नै हेरिरहनु भएको थियो कि। सो क्वाइट प्रमिसिङ छ त्यो चाहिँ। अनि त्यो बाहेक एक्जोजोम्सले पनि, सर्टन एउटा एकदम राम्रो ब्रान्डको एक्जोजोमले पनि सेतोलाई टेम्पोरली रिभर्स नै गरेको छ। Up to 16 weeks to 18 विक्सलाई reverse गरेको छ।
ओके, सो जस्तो कि यो कपाल सेतो हुने भनेको एज फ्याक्टर मात्र होइन, can it be like मान्छे बुढा भयो भने कपाल कहिले पनि सेतो नहुने पनि हुनसक्छ डेफिसियन्सी नभएर, कि एज फ्याक्टरले
कहिले पनि सेतो नहुने त नहोला।
छिटो ढिला कुरा मात्र हो।
जसरी 40% of people have white hair by 40 years रे, some amount of white hair, डेटाले त्यसो भन्छ होइन। भने अब हामीभन्दा अगाडिको जेनेरेसनको अझ कम थियो भने हाम्रो जेनेरेसन is again जसरी तालुपना छिटो भइरहेछ, सेतो पनि छिटो भइरहेछ, त्यही अघि भनेको एपिजेनेटिक र भेरियस फ्याक्टर्सले।
अर्को कुरा भनेको we C एकदमै रेड लाइट थेरापीहरू, यो क्यापहरू स्किनको लागि कतिको इफेक्टिभ हुन्छ यिनीहरू?
एकदमै एक्चुली।
ए ओके।
हजुर, so red light therapy Yes, red light therapy त हामीले इभन लन्जेभिटीमा ओभरअल बडी रेड लाइटमा सुत्ने पनि आजकल पपुलर हुँदै गइरहेको छ।
recommend गर्नुहुन्छ someone like me?
तर कस्तो भन्दाखेरि त्यसको चाहिँ हजुरको पहिला र अहिले कन्सेप्ट चेन्ज हुँदैछ। So I can't give you an exact यो यो भनेर, तर हजुरलाई एकदम भेगली भन्नुपर्दा चाहिँ पहिला चाहिँ सर्टन युएसएफडिए अप्रुभड डिभाइसेस मात्र युज गर भन्थ्यो कि होइन। जसरी स्याम डिभाइसेस बढी छ, युएसएफडिए अप्रुभ ब्रान्डहरू, त्यो त मैले भन्नु मिल्छ होला सायद होइन। I restore, hair mask, थेराडर्म भन्नेहरू चाहिँ अमेरिकन एफडिएले अप्रुभ गरेको ब्रान्ड थियो, त्यो मात्र गर भन्थ्यो, म पनि त्यसै भन्थेँ होइन। तर अहिले आएर चाहिँ इन्टरनेसनल सिनेरीमा पनि simple red light may also work in reducing the inflammation.
भनेपछि त्यो त अगाडिको त्यो त प्रि एप्स्टिन फाइल्स रहेछ, सब इन्फर्मेसन रोक्दा टाइपको भन्नुहुन्छ?
गर। त्यस्तो त होइन, त्यो त एकदमै एकदम wildest grade of conspiracy theory भयो होइन।
कतिवटा कुराहरू त्यस्तो, I mean like yeah.
Science is an evolving field नि त। So हजुर, एकदम एकदम, it does help in reducing inflammation होइन।
So red light matters at
एक्नेहरू घटाउँछ, कसैको इन्फ्लेमेसन घटाउँछ, ब्लड फ्लो बढाउँछ स्क्याल्पमा। अघि भनेको oxidative stress, that's what's entire aging process is about. So oxidative stresses घटाउँछ, ओभरअल बडीको इन्फ्लेमेसन रेटलाई घटाउँछ।
त्यही त।
So it's something we should look up to.
Right, किनभने कपल अफ इयर्स अगाडि हेर्दाखेरि चाहिँ त्यही अगेन लाइक स्पेसिफिक डिभाइसहरूको कुरा हुन्थ्यो हेयरको लागि पनि, लाइक सर्टन डिभाइसहरू। Now we C like टिकटकमा एकदम सस्तो मान्छे पनि पाइरहेछ रेडवाला। अन्त त्यो साँच्चै काम गर्छ कि गर्दैन जस्तो सोचिरहेको थिएँ कि मैले। So in it does.
It does होइन। अब त्यही त कस्तो छ भने अहिले मैले अघि भने, मैले प्रिसाइजली चाहिँ जे पनि युज गर्नु चाहिँ म भन्दिनँ। किन भन्दाखेरि अगेन क्वालिटी म्याटर्स, हरेक कुरामा क्वालिटी म्याटर्स। सो हामी 100% अस्योर्ड हुने हो भने चाहिँ युएसएफडिए अप्रुभ ब्रान्ड नै बेटर होइन। If you are spending on something, खर्च त हुन्छ नि त, so why not spend in a reliable source होइन। त्यो हो भने चाहिँ युएसएफडिए अप्रुभ नै बेटर हो। तर रिसेन्टली चाहिँ सर्टन वेभलेन्थको तपाईँको लाइटहरू छ भने त्यो चाहिँ हजुरले युज गर्न चाहिँ मिल्छ। एटलिस्ट स्क्याल्पलाई काम डाउन गर्छ, स्क्याल्पको ब्यारियरलाई इम्प्रुभ गर्छ, इभन स्क्याल्पमा हुने किटाणुको ब्यालेन्सलाई इम्प्रुभ गर्छ भनेर छ।
सो स्क्याल्पमा मात्र होइन, फेसको लागि पनि सिमिलर काइन्ड अफ मेकानिजम हो कि डिफ्रेन्ट हो रेड लाइटको?
सिमिलर मेकानिजम हो। फेसमा चाहिँ एउटा सानो हजुरको के भन्छ त्यसलाई, एसियन्समा चाहिँ एउटा सानो ड्रब्याक चाहिँ पिगमेन्टेसनहरू छ भने चाहिँ you should have caution, you should exercise caution. Pigmentation prone face छ भने चाहिँ, किनभने लाइटमा केही न केही हिट भइहाल्छ। So any amount of heat can destroy the color forming cells, which we know होइन। जसरी कुकिङले गर्दा नि पोतो आउँछ नि त मान्छेलाई, सो सिमिलरली लाइट थेरापीले पनि टु सम पिपल चाहिँ पोतो इन्हान्स गर्न सक्छ होइन, पिगमेन्टेसन बढाउन सक्छ। त्यही भएर त्यो चाहिँ डक्टरलाई देखाएर नै मात्रै गरेको राम्रो। फेसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ।
ओके, सो स्किनको बारेमा कुरा गर्दा, because last time हामीले खासै धेरै स्किनको कुरा गरेको थिएन, यसपालि स्किनको कुरा गरौँ। Lot of times I see तपाईँको भिडियोहरू कन्फरेन्सेसहरूमा डिफ्रेन्ट ठाउँमा, नेमली कोरियाको पनि देख्छु म कति। लाइक कोरियामा के भइरहेछ स्किन केयर? अनि स्किन केयर पनि होइन, like what you call this industry? Skin care भन्दा डिफ्रेन्ट भयो नि।
Korea should be the GOAT of skin care अहिलेलाई है। एकदमै राम्रो छ, यति छिटो छ होइन एभोल्युसन। अनि त्यहाँ यति धेरै रिसर्च भइरहेको हुन्छ कि the rest of the world is completely unaware of it के। हामीलाई त त्यो मैले जति नै ट्राई गरेँ पनि I can't keep up to that in that speed है, त्यस्तो स्पिडमा छ। जसरी स्किन केयर यस्तो इभल्भ भइसक्यो कोरियामा हजुरको। अब नेपालमा हामीले टिकटकमा एउटा भिडियो देखेको होला, त्यो उता जताततै पाउने भइसक्यो कि। फर इक्जाम्पल, एउटा पिडिआरएन अथवा सालमन डिएनए भन्ने प्रडक्ट छ, जुन चाहिँ यहाँ धेरैजनाले सुनेको पनि छैन, कतिजनाले सुन्नु भएको छ हजुरले र इन्जेक्टेबलमा सुनेछौँ नि त। तर पिडिआरएन बेस स्किन केयर, बाफ्रे, लिप केयर, पिडिआरएनको eye care, it's like everything in Korean skin care has PDRN in it के now.
के हो पिडिआरएन भनेको?
It's salmon DNA हो त्यो होइन। बेसिकली त्यसले चाहिँ रिजेनेरेटिभ हजुरको ट्रिटमेन्ट हो कि। जसरी अहिलेसम्मको जसरी बोटक्स, फिलरहरू चाहिँ हजुरको जे आँखाले देखिन्छ त्यसलाई रिपेयर मात्रै गर्थ्यो अरे, उसले नयाँ दिन सक्दैन थियो नि त टिस्यु भने यो सबै चाहिँ रिजेनेरेटिभमा पऱ्यो कि trying to revive.
So PDRN has that potential, तर अगेन क्वालिटी म्याटर्स त्यसमा पनि। सो त्यही भएर सर्टेन ब्रान्ड, सर्टेन स्पेसिफिक कुराहरू चाहिँ राम्रो काम गर्छ भने धेरै जसो चाहिँ अब कोरियामा पनि नेपालमा जस्तै अब के भन्छ, ब्युटी इन्डस्ट्री, सो कस्मेटिक इन्डस्ट्रीको ड्रब्याक चाहिँ त्यहाँ काम गर्ने र नगर्ने सबै कुरा ऱ्याम्पेन्ट छ।
सो जस्तो कि तपाईँ युजली कन्फरेन्सेसहरू दिन जाँदाखेरि कस्तो काइन्ड अफ टपिकहरूमा, कस्तो काइन्ड अफ कुराहरू अहिले चलिरहेछ विदिन the industry?
हजुरको अब हेयरमा त एकदमै नै धेरै वाइल्ड कुराहरू चलिरहेछ। स्किनमा चाहिँ अहिले बेसिकली फ्रम हेर्दाखेरि आँखाले देख्दा चिटिक्क देखिने भन्दा अब रिपेयरतिर गइरहेछ कि रिजेनरेटतिर गइरहेछ। सो प्रिजुभिनेसन भन्छ क्या त्यसलाई। रिजुभिनेसन भनेको, रिजुभिनेसन भनेको चाहिँ हामीले अब माइक्रोनिडलिङ गऱ्यो, बोटक्स गऱ्यौँ, फिलर्स गऱ्यौँ, भएको प्रब्लमलाई अहिलेलाई टेम्पोररी होल्ड गऱ्यौँ होइन भने स्किनलाई बुस्ट गर्ने, स्किनलाई कसरी इन्हान्स गर्ने भन्नेतिर अहिले गइरहेछ होइन। जसरी फिलर्स त हजुरले सुन्नुभएको छ, पहिला फिलर गरिन्थ्यो भने अहिले त्यही फिलर पनि बायो स्टिमुलेट गर्ने मटेरियलबाट गरिन्छ, ताकि त्यसले त्यहाँ फिल मात्र गर्दैन कि हजुरको नयाँ टिस्यु नै बनाइदिन्छ कि, जुन बनाउने प्रोसेस एजिङसँगै कम हुन्छ। सो त्यो टिस्यु लसको प्रोसेसलाई चाहिँ अब रिभर्स गर्नतिर गइरहेछ। So it's mainly everything's about regenerative therapy अहिले चाहिँ।
सो जुन तपाईँले फिलरहरूको कुरा गर्नुभयो, फिलरहरू पनि त त्यो पर्मानेन्ट सल्युसन त होइन है, right? You have to keep on doing it, time टाइममा गर्नुपर्ने हुन्छ। अनि त्यो मल्टिपल टाइम गर्दा त्यसले नराम्रो हुने त्यस्तो केही हुन्छ, केही त्यस्तो इफेक्ट छ?
मल्टिपल टाइम मात्र भन्दा नि if you go overboard, त्यसले चाहिँ ओभरफिल सिन्ड्रोम भन्छ। कतिजनाले एक्टरहरूको पनि मिम आइरहेको हुन्छ नि त। सो थोरै हाल्नुपर्ने ठाउँमा धेरै हालिदियो भने त्यसले चाहिँ अननेचुरल देख्छ। अनि त्यसले गर्दा चाहिँ फिलरप्रति डर छ। तर मैले जहिले पनि एक्सप्लेन गर्दा त्यही भन्छु, जसरी for example, if you're looking at Bollywood actresses, if 10 out of 10 have done fillers, only 1 out of 10को abnormal देखिया हुन्छ नि। You talk about that 1 out of 10 and you don't see those 9 out of 10 beautiful women के। So it's something that really enhances your features if you know when to do correctly and when not to overboard. Overboard जानु भएन।
ओभरबोर्ड जानु भएन, एउटा लिमिटमा मात्र बस्नु पऱ्यो। सो जस्तो कि अब यो सँगसँगै अब लट अफ टाइम्स हामीले के देख्छौँ भनेपछि रिसेन्टली त एकदमै अब्सेसन छ विथ ब्युटी अनि स्किन केयरको कुराहरूमा संसारभरि त, राइट? अनि त्यसपछि एट टाइम्स अघि मिनोक्सिडिल भने जस्तो ओभर the counter ड्रगको युजहरू हुन्छ होला, स्टेरोइडहरूको कुराहरू पनि छ होइन स्किनको केयरमा। अनि फेरि कहाँ कहाँ जस्तो कि it is no longer अब यो क्रिमहरू टाइपको कुरा मात्र होइन, अनि यो मेडिकल ग्रेड पनि एउटा छ, somewhere in between kind of प्रडक्टहरू युज भइरहेको छ। लट अफ लाइक सिरमहरूको कुरा गर्दाखेरि एट टाइम्सहरू तिनीहरू पनि भन हाई पर्सेन्टेजहरूवाला हुन्छ होला, पोटेन्ट हुन्छ होला। सो यो अल these थिङ्सहरू जुन युज गरिन्छ र आजकल पहिला थाहा नभएको कि हो कि युज हुन्थेन, आजकल सिरम्सको कुराहरू एकदमै धेरै आउँछ। अनि त्यसपछि अल अरू क्रिमहरूको कुरा पनि आउँछ होला। अनि त्यसपछि त्यो सँगसँगै अब अगेन त्यसको एक्सट्रिम फर्म भनेको स्टेरोइड्स भएको क्रिमहरू यताउतिमा कुरा भयो। यो ओभरअल सिनेरियो कसरी हेर्नुहुन्छ र यो kind of is it normal संसारभरि नै? Not I'm not talking about यो स्टेरोइडको क्रिमको कुरा गरेर।
ए सेरम्स चाहिँ हजुर, ओभर the counter त अब it's like a crazy industry होइन। अब I think one of the most fastest building industry होला ग्लोबली। त्यही भएर ओभर the counter प्रडक्टहरू चाहिँ संसारभरि नै यस्तै नै हो। कसैले यो ट्राई गर्यो, अर्कोले ट्राई गर्यो होइन, एउटै मान्छेले they have हुन्छ नि एउटा whole stack of skin care which they don't use होइन। सो त्यो चाहिँ संसारभरि नै छ। सेरम कसले कुन युज गर्ने भन्नेको नलेज सबैलाई छैन, तर पनि उसलाई सुट गर्यो भनेर लगाउने, आफूलाई सुट नगर्ने चाहिँ एकदमै कमन छ होइन। सो हजुरले भन्नुभएकोमा एउटा इक्जाम्पल चाहिँ एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर, स्टेरोइड बाहेकको कुरा गर्दैछु म पनि होइन, एकदम धेरै स्ट्रङ प्रडक्ट युज गरेर आफूलाई टलरेट नभएर इरिटेट गर्नेहरू भनेको चाहिँ रेटिनोल एउटा, अर्को चाहिँ हाम्रो salicylic acid, glycolic acid, AHA BHA भन्छ जसलाई, त्यो चिजहरू ओभर युज गर्दाखेरि चाहिँ when you go overboard, त्यसले गर्दाखेरि चाहिँ स्किन इरिटेबल हुने, ड्राई हुने, उल्टो पिम्पल आइदिने, अनि स्किनमा धेरै इरिटेसन भएर घाममा जाँदा उसले पोतो निकालिदिने होइन, स्किनमा एलर्जिजहरू डेभलप भइदिने, त्यो चाहिँ एकदमै नै कमन छ। यो नेपालमा मात्र होइन, it's a global scenario चाहिँ।
यो is it kind like side effect हो कि त्यो कम्बिनेसन अफ इन्भाइरोमेन्टको कुरा, चलाउन नआएको?
चलाउन नआएको।
जस्तो कि कस्तो कुराहरूमा मिस्टेक गर्छन् होला?
जसरी हजुरको स्किन चाहिँ ड्राई छ अरे, अब मम्मी र छोरी हुनुहुन्छ अरे, छोरीको स्किन त यङ मान्छे त ओइली हुन्छ। सो ओइली स्किनको मान्छेलाई रेटिनोल फाप्यो, मम्मीको स्किन एज छ, इरिटेबल छ, ब्यारियर विक छ, ड्राई छ अरे, अनि त्यही अमाउन्टमा त्यही स्ट्रेन्थको रेटिनोल लगाइदिनु भयो भने त उहाँलाई त इरिटेसन हुन्छ नि त। सो आफ्नो स्किन टाइप अनुसार जानेर प्रडक्ट युज नगर्दाखेरि चाहिँ त्यसले गर्दा हुने ब्याकफायरिङ हो। त्यो प्रडक्ट आफैमा खराब भएन कि लाउने तरिका जानिएन।
सो त्यसले कम्बिनेसन अफ प्रडक्ट्सले पनि नराम्रो पार्ने हुन्छ र कि?
यस, अब कतिपय टाइम दुई तिनवटा प्रडक्ट जुधेर पनि हुन्छ होइन। जसरी तपाईँको सेन्सिटिभ स्किन छ, तपाईँले भिटामिन सी र रेटिनोल दुइटै लगाइदिनु भयो भने त्यसले इरिटेसन हुन सक्ला होइन। कसैलाई नायसिनामाइडले पोल्छ, चराउँछ, रातो हुन्छ अरे, अनि उहाँले नायसिनामाइड र अर्को कुनै इरिटेटिङ प्रडक्ट सँगै लगाइदिनु भयो अरे भने त्यसले गर्दाखेरि पनि ऱ्यासेसहरू आउने, एलर्जी आउने हुन्छ।
अब कमिङ ब्याक टु स्टेरोइड्स। हजुर, सो स्टेरोइड चाहिँ यो नयाँ कुरा होइन। हजुरले अघि भन्नुभएको थियो, स्टेरोइड चाहिँ नयाँ कुरा हुँदै होइन। यो चाहिँ दसौँ 15 वर्षदेखिको मिसयुज हो। मिसयुज सुरु कसरी भयो भने पोतोमा चाहिँ धेरै वर्ष अगाडि क्लिगमेन्स फर्मुला भन्ने एउटा ट्रिटमेन्ट चाहिँ संसारभरि चल्थ्यो, डक्टरकै फर्मुला। अनि त्यसमा चाहिँ स्टेरोइड थियो। त्यसले चाहिँ हजुरको हप्ता 10 दिनमै पोतो जाने कि क्लिन भइदिने। अनि त्यो as a medical treatment establish भइदियो है। तर त्यो त्यो एरा थियो जहाँ अरू अप्सन्स थिएन कि। अनि त्यो चिज अहिलेसम्म क्यारी आउट भइदियो एउटा। अर्को चाहिँ कसैले सपोज कुनै एउटा प्रडक्ट उसले बेच्न खोजिरहेछ, उसलाई अब म्याजिक ट्रिटमेन्ट दिनु छ होइन, उसले चाहिँ थोरै स्टेरोइड मिसाएर दिन्छ। यति धेरै मार्केटमा प्रडक्ट छन् अहिले जुन चाहिँ भाइरल पनि छ अहिले, नाम भन्न स्योर मिल्दैन होइन। सो भाइरल प्रडक्टहरू छन् जुन चाहिँ बाफ्रे एकदम पपुलर होइन, उसको थाउजन्ड्स एन्ड थाउजन्ड्स फलोवर्स पनि छ होइन। तर त्यो लाउँदाखेरि त्यसमा मिसिएको हुन्छ स्टेरोइड, सबैमा लेखेको पनि हुँदैन। स्पेसली हजुरको पार्लरहरूमा एउटा त्यो हरियो कलरको बट्टा दिन्छन् कि, त्यो बट्टामा नाम हुँदैन। नेपालमा चाहिँ कतिजना कन्ज्युमर्सलाई थाहा छैन रहेछ, नाम नभएको प्रडक्ट बेच्न पनि पाइँदैन, युज गर्नु पनि हुँदैन, त्यो लिगल होइन होइन। तर नामै नभएको प्रडक्टमा स्टेरोइड राखेर तपाईँको पोतोलाई हुन्छ भनेर दिएर एकदम राम्रो एडुकेटेड फ्यामिलीको मान्छेहरूले पनि मिसयुज गरेको हामी टन्नै देखेछौँ। र त्यसले चाहिँ प्रब्लम के हुन्छ भने एक हप्ता लाउनु भयो केही हुन्न, यदि 2-3 हप्ताभन्दा बढी लगाइदिनु भयो भने चाहिँ लामो अन्तरालमा पर्मानेन्ट थिनिङ गर्छ र स्किन सधैँलाई नै बिग्रिन्छ हजुरको। त्यो चाहिँ हामीले जति ट्रिटमेन्ट गरे पनि पहिलाको अवस्थामा फिर्ता ल्याउनु चाहिँ गाह्रै हुन्छ।
सो भनेपछि वान्स अब्युज भयो भने स्टेरोइड्सहरू, other of these like chemicals, whatever it is, त्यसले गर्दा चाहिँ रिकभर हुन्छ एकदमै गाह्रै हुन्छ?
हजुर, किनभने यो पर्मानेन्ट थिनिङ हो।
ए ओके।
त्यो फिर्ता कम्प्लिटली आउँदैन। स्किन सेन्सिटिभ हुने, पोल्ने, डाबर आउने, प्रडक्ट नफाप्ने हुँदै जान्छ कि, अनि झन् झन् पोतो बढ्दै जाने, गाढा हुँदै जाने हुन्छ।
तपाईँले भन्नुभएको जस्तो केस ठ्याक्क फिटनेस इन्डस्ट्रीमा पनि थियो। म 2009-10तिर भर्खरै फिटनेस इन्डस्ट्रीमा छिर्दाखेरि, म वीरगन्जबाट हो, सो वीरगन्जमा क्रस बोर्डर कति सप्लिमेन्ट्सहरू ल्याउने लग्ने हुन्थ्यो। अनि लट अफ the सप्लिमेन्ट्सहरू चाहिँ अब यहाँ भन्नु मार्केटमा 10,000 12,000 पर्ने सप्लिमेन्ट चाहिँ 2,000 2,500मा पाउने, कसरी पाइरहेछ भन्दाखेरि चाहिँ it used be fake packaging of course. भित्र अब अ बिट अफ सप्लिमेन्ट हुन्छ होला, बिट अफ अरू केही सुगर डेक्स्ट्रोजहरूले मिक्स गरिदिन्छ, अनि त्यसपछि स्टेरोइड्सहरू, ओल्ड स्टेरोइडहरू राखिदिएको हुन्छ। सो त्यो मान्छे जसले खाइरहेको छ, उसले रिजल्ट त आउने भयो। In fact real supplement, protein सप्लिमेन्टभन्दा better result आउने भयो कि। त त्यसको हार्म के हो त भन्ने कुराहरू त्यो चाहिँ याद गरेको हुँदैन। सो त्यो काइन्ड अफ एडल्टरेसन फिटनेस इन्डस्ट्रीमा देखा हो। So similar kind of adulteration यहाँ पनि त्यसरी नै भइरहेको छ भन्ने कुरा हो। तर जस्तो कि यस्तो कुराहरूलाई रेगुलेसन गर्नुपर्ने होइन, स्टेरोइडहरू त ओभर the counter त्यसो नपाउनु पर्ने छ। यसको केसमा चाहिँ के छ?
यो चाहिँ अब यस्तो हो, नेपालमा ओटिसी ड्रग सबै थोक अभाइलेबल छ नि त। जसरी ओभर the counter त धेरै कुरा अभाइलेबल हुनु नपर्ने, ट्याब्लेट औषधि त प्रिस्क्रिप्सन बिना त दिनै नपर्नु पर्ने हो नि त, बाहिर त पाइँदैन नि त। यहाँ चाहिँ ओटिसी फार्मेसिज भएको त्यो कल्चर भएको भएर यस्तो भएको हो। यो ओटिसी फार्मेसीको कल्चर नेपाल मात्र होइन कि साउथ इस्ट एसियामा धेरै ठाउँमा छ। सो त्यो कल्चर जबसम्म ब्रेक हुँदैन, गभर्मेन्टले एउटा स्ट्रिक्ट ल ल्याएर प्रिस्क्रिप्सन बिना खाने औषधि ट्याब्लेट दिँदैन भन्ने जबसम्म आउँदैन, तबसम्म चाहिँ त्यो अब यो आफै कर्ब चाहिँ हुँदैन।
अर्को कुरा भनेको अगेन स्किनको कुरा गर्दाखेरि चाहिँ जस्तो एक्नेहरू आउने, पिम्पलहरू आउने, यो सबै कुराहरू पनि छ। त्यो कतिवटा कुराहरू एज या अरू फ्याक्टर्सहरूले गरेर पनि हुन्छ। लेट्स त्यो पनि एकचोटि भनिदिनुहोस् होइन। अनि अर्को कुराहरू भनेको चाहिँ फुडको रिलेसन के, we always hear about like food गटको relation, gut bacteria, this द्याटहरू भन्छन्। त्यसले स्किनलाई एकदमै एफेक्ट पर्छ। हुन त एभ्रिथिङलाई एफेक्ट पर्छ, बट स्किनको केसमा पनि त्यही भनेर भन्छ कि न चाहे जतिसुकै बाहिरबाट ट्रिटमेन्ट गर, again it's the food and lifestyle जसले डिटरमाइन गर्छ र मोर इम्पोर्टेन्ट अझ फुडको केसमा। सो यस्तो केसमा चाहिँ फुडको रोल चाहिँ कस्तो हुन्छ र यो एक्नेहरू आउने कारण के हो?
हजुर, एक्ने त पहिलो कुरा त ओइली स्किन टाइप हो। जेनेटिकली जसको स्किन ओइली छ र जेनेटिक एउटा फ्याक्टर हुन्छ एक्नेमा होइन। Oily skin type, pores easily clog हुने स्किन टाइपमा एक्ने त आइ नै हाल्छ। त्यो आउनेमा पनि हाम्रोमा अब एउटा सेयिङ छ कि मिलियनवटा ओइल ग्ल्यान्ड हुन्छ अरे फेसमा। So out of the million 0.25% oil gland clog भयो भने नि एक्ने आउँछ अरे कि। Somebody who has a pore clogging tendency, उहाँलाई चाहिँ एउटा आँप खाइदिएर एक्ने आइदिन सक्ला। हरेक मान्छेलाई आउँदैन आँपले अभियसली। मैले कति खाएको छु यो सिजन, मलाई आउँदैन कहिले पनि। तर there are people जसलाई चाहिँ एउटा आँप खाएर आउला, कसलाई दुध खाएर आइदिन्छ।
के हुन्छ?
सुगर स्पाइकले मात्र नि कतिजनालाई आइदिन्छ कि। गुलियो सुगर स्पाइकले होइन, हजुरको डेरी प्रडक्टले कतिजनालाई आउँछ। डेरी प्रडक्टले चाहिँ आइजिएफ-1 भन्ने एउटा तपाईँको एन्जाइम हुन्छ, त्यसलाई बढाएर गर्छ भनेर यो प्रुभन छ होइन। तपाईँको सुगर, डेरी, स्पाइसेस, यति कुराहरू चाहिँ कमनली नै सबैलाई हुन्छ भने इन्डिभिजुअल मान्छेमा चाहिँ इन्डिभिजुअल ट्रिगर अरू पनि हुनसक्छ। कोही मान्छे एलर्जिक छ, उसलाई रुगा छिटो लाग्छ, नाक बन्द हुन्छ भने उसलाई नाक बन्द गराउने प्रडक्टहरूले पनि कहिलेकाहीँ एक्ने आउनसक्छ। त्यो चाहिँ हिस्टामिन भन्ने मोलिक्युलमा डिपेन्ड गर्छ। त्यही भएर एक्ने डायटसँग एकदम क्लोज लिङ्क छ। There are many foods that acne prone people may get triggered with, तर त्यो सबै फुड लिस्टमा हरेक लिस्टेड फुडले हरेक एक्ने प्रोन पिपललाई एक्ने चाहिँ आउँदैन फेरि। Everybody has an individual tendencies, so आफूले नोट गर्नु पऱ्यो बेसिकली चाहिँ कि यो चिजले चाहिँ मलाई ट्रिगर गर्छ। अनि आज खायो, भोलि नै आउने पनि होइन, कतिजना मान्छेलाई अराउन्ड वान विकमा आउनु पनि सक्छ। सो त्यो चाहिँ याद गरिदिनु
पऱ्यो। वान विक खाइराख्यो भने कि आज खाएको पछिको?
अब आज खाएको कहिलेकाहीँ वान विकसम्म नहुन पनि सक्छ यदि धेरै नै खाछ भने, होइन? सो अब आज खायो, भोलि बिहानै आउने भन्ने मान्छे चाहिँ अलिक कमै हुनुहुन्छ। Within one week span of time चाहिँ युजली आउँछ, होइन? सो एक्ने र डायटको एकदम क्लोज रिलेसनसिप छ। यो डायटसँग भएको रिलेसनसिप फेरि गट हेल्थसँग इन्डिरेक्टली रिलेटेड चाहिँ होइन। त्यो चाहिँ डायटको कम्पोजिसनले नै आउने भयो। त्यो पर्टिकुलर प्रडक्टले कसरी ट्रिगर गर्छ भन्ने कुरा भयो भने हजुरको गट हेल्थ भन्ने कुरा चाहिँ छुट्टै कुरा, जुन अघि हामीले माइक्रोबायोम भनेको थियौँ। गटमा सर्टन किटाणुहरू हुन्छन् जसले चाहिँ हाम्रो गटलाई चाहिँ प्रोटेक्ट गर्छ। Those are probiotics, होइन? त्यो प्रोबायोटिकले चाहिँ गटको लाइनिङलाई प्रोटेक्ट गर्छ र केही कारणले हजुरलाई ग्यास्ट्रिक छ, हजुरको गट हेल्थ राम्रो छैन र त्यो गट लाइनिङ चाहिँ प्रोटेक्ट गर्ने ब्याक्टेरिया मरेको छ भने त्यतिखेर चाहिँ लिकी गट भन्छ कि, त्यसले गर्दा डिरेक्टली गएर स्किनमा ट्रिगर गर्छ। त्यसलाई चाहिँ गट स्किन ब्रेन एक्सिस भन्छ। So that is also established in acne, melasma, hair fall, multiple skin इस्युजहरूमा। So त्यही भएर स्किन र गटको रिलेसनसिप चाहिँ एकदमै इन्टिग्रल छ, जुन पहिला पहिला आयुर्वेदले भन्थ्यो, अहिले चाहिँ हाम्रो मेडिकल साइन्सले पनि यो कुरालाई अक्नोलेज गर्छ।
सो जस्तो कि अब गट हेल्थको पर्सपेक्टिभले कसरी बेटर पार्ने त ल, राम्रो इन्भाइरोमेन्ट कसरी बनाउने गटलाई?
हजुर, अब आफूलाई ट्रिगर गर्ने फुडहरू एउटा, होइन, अभोइड गर्नु पऱ्यो। अर्को चाहिँ अब ग्लुटेन, कतिजनालाई ग्लुटेन सेन्सिटिभिटी रहेछ भने त्यो ग्लुटेनलाई कम गर्ने, कम्प्लिटली अभोइड गर्ने होइन, कम गर्नु पऱ्यो। अनि अर्को चाहिँ हजुरले जुन मैले अघि भनेको थिएँ, सुगर भएको खानेकुराहरू कम खाने, ग्यास्ट्राइटिस छ भने त्यसलाई ट्रिट गर्नु पऱ्यो। र धेरैजनामा चाहिँ स्टडिजहरू नै छ, प्रोबायोटिक रेगुलरली सप्लिमेन्ट, क्याप्सुलै पनि आउँछ नि त प्रोबायोटिक त हजुरको। सो त्यो प्रोबायोटिक रेगुलरली सप्लिमेन्ट खाँदा कतिजनाको एक्ने घटेको, कतिजनाको हेयरको काउन्ट बढेको र इन्ट्रेस्टिङली कोलेस्ट्रोल लेभल पनि घटेको स्टडिजहरू पनि छ, होइन? सो हामीले सप्लिमेन्ट प्रपरली खानु पऱ्यो र गट लाइनिङलाई प्रोटेक्ट गर्नु पऱ्यो बेसिकली। र इन्फ्लामेटरी फुड, इन्फ्लामेटरी फुड भनेको चाहिँ बाहिर खाने, घिउमा बनेको, तेलमा बनेको, डिप फ्राइड फुडहरू जसले चाहिँ गटलाई इजिली इरिटेट गर्न सक्छ। एल्कोहल, स्मोकिङ, यो चिजहरूले त इरिटेट गर्छ नि त, गटको लाइनिङलाई ब्रेक गर्छ। हो, यो चिजहरू चाहिँ हजुरले अभोइड गर्नु पऱ्यो।
जस्तो कि सिरमहरूको अघि हामीले थोरै कुरा गऱ्यौँ, होइन? सिरमहरूको क्वान्टिटीले फरक पर्छ? Too much, is there a thing such as like too many products भन्ने हुन्छ?
यस, टु मेनी प्रडक्ट्स त हुन्छ अभियसली, होइन? स्किन टाइप अनुसार। अब पहिला त ओइली स्किन, ड्राई स्किन मात्र भन्थ्यो नि त। आजकल त सेन्सिटिभ स्किन, पिगमेन्टेड स्किन, होइन, ट्यान स्किन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्किन टाइपहरू हुन्छ। र युजली ब्यारियर ब्रोकन स्किन, जसको चाहिँ स्किन ब्यारियर विक भएको हुन्छ। स्किन ब्यारियर ब्रोकन चाहिँ आजकल सबैको नै छ कि अलमोस्ट, होइन? त्यो चाहिँ पोल्युसनले गर्दा हो। पोल्युसनको एक्सटर्नल ड्यामेजले गर्दा यो skin is irritated all the time. So त्यो ड्यामेज ब्यारियर ब्रोकन स्किनमा मल्टिपल ककटेल हालिदिनु भयो भने त डेफिनेटली त्यसले हजुरलाई साइड इफेक्ट गरिहाल्छ। त्यही भएर टु मेनी प्रडक्ट चाहिँ लगाउनु भन्दैन। र हामीले अस्ति डर्माटोलोजी सोसाइटीमा नि कुरा भएको थियो, जति सिरम्स पेसेन्टले डिमान्ड गर्नुहुन्छ त्यति सिरम हामी एज डर्म्याट्स रेगुलरली हामीले लगाएको हुँदैन, त्यति धेरैवटा skin care. So basic skin care चाहियो र हजुरको स्किनको निड अनुसार एक्ने छ भने मानिलिउँ फर इक्जाम्पल रेटिनोल लगाउनुहुन्छ, पिगमेन्टेसन छ भने मानिलिउँ आर्बुटिन लगाउनुहुन्छ। सो आफ्नो स्किनको निड अनुसार त्यसलाई एड्रेस गरेर चाहिँ सेरम लगाइदिने, सबै थोक सबैजनाले चाहिँ फाप्दैन।
जस्तै सिरमहरूलाई कसरी लिने? एउटा तपाईँले भन्नुभयो आफ्नो सिचुएसन अनुसारले एज अ क्योर या भन्छ चाहिँ भनौँ न म्यानेज गर्नलाई सिरम युज गर्ने कुरा भयो। Now serum in a way कतिवटा केसमा मलाई केही पनि भएको छैन, तर एज जसरी मोइस्चराइजर युज गरिन्छ, मेरो डेली भनौँ न रुटिनको एउटा पार्ट हो भनेर त्यस्तो पर्सपेक्टिभले पनि सिरम युज गर्नु मिल्छ कि मिल्दैन? र कस्तो काइन्ड अफ सिरमहरू हो त्यो फेरि? किनभने it's not सबै कुरा, सबै सिरम चाहिँ जस्तो हुँदैन होला, होइन? बेसिक स्किन केयरको लागि प्रोडक्ट्स के हुन्छ होला एक एकजनाको रुटिन?
हजुर, अब भर्खरको सानो बच्चा छ भने त सनस्क्रिन, मोइस्चराइजर, फेस वास मात्र भयो। फेस वास पनि अप्सनल हुन्छ depending on the age and everything. तर आफ्टर यो 18, होइन, त्यसपछि चाहिँ अहिले सनको इन्टेन्सिटी हाई, पोल्युसन हाई भएको हुनाले our skin is constantly undergoing trauma कि। अनि त्यो ट्रमाको प्रिभेन्सनका लागि एन्टिअक्सिडेन्ट सेरम, त्यसमा चाहिँ भिटामिन सी, नाइसिनामाइडहरू पर्छ र रिपेयरका लागि पेप्टाइड सेरमहरू, जसले चाहिँ स्किनको ब्यारियरलाई हजुरको रिपेयर गर्न सक्छ। अब जसरी अघि भने पिगमेन्टेसन छ भने आर्बुटिन सेरमहरू। So as a basic routine चाहिँ मर्निङ र इभिनिङमा एउटा एउटा सेरम चाहिँ हजुरले लगाउनु भएको राम्रो। तर having said that, acne prone मान्छेमा फेरि भिटामिन सी लाउँदा कहिलेकाहीँ त्यो हाई कन्सन्ट्रेसनले ट्रिगर गरिदिन्छ। सेन्सिटिभ स्किनमा भिटामिन सी लाउँदा त्यसले एलर्जी आइदिन्छ, होइन? सो त्यही भएर आफ्नो स्किनको निड हेरेर I think मेरो विचारमा चाहिँ डर्माटोलोजिस्टलाई एकचोटि भए पनि भेटेर चाहिँ स्किनको असेसमेन्ट गराएर, स्किन टेस्ट पनि हुन्छ आजकल त डिभाइसेसहरूले, सो स्किन टेस्ट गराएर त्यसपछि एउटा बेसिक रुटिन चाहिँ इन्कर्पोरेट गरेको राम्रो। त्यसमा मर्निङमा एउटा सेरम, मोइस्चराइजर, सनस्क्रिन, बेलुकामा एउटा सेरम, मोइस्चराइजर, अनि त्यसपछि if needed retinol, त्यति लगाउनु भयो भने that should be enough. र हप्तामा 2 दिन चाहिँ एक्सफोलिएट गरिदिनु पऱ्यो।
एक्सफोलिएट आफै?
हजुर, दुई थरी हुन्छ एक्सफोलिएसन। केमिकल पिल, हजुर, सो एक्सफोलिएसन हजुरको क्लिनिक बेस्ड पनि हुन्छ, होम बेस्ड पनि हुन्छ। क्लिनिक बेस्ड चाहिँ स्ट्रङ एसिड्स हुन्छ, धेरै कमनली फ्रिक्वेन्टली युज गर्न मिलेन, जस्ट हजुरको महिनामा एकचोटि युज गर्ने भयो भने। होम बेस्ड हजुरको पिलहरू चाहिँ माइल्ड स्ट्रेन्थको हुन्छ होइन, सफ्टर पिलहरू पनि पाउँछ आजकल, हार्स नहुने।
पिलिङ नै हो त्यो पनि?
हजुर, these are just different kinds of peel के। तपाईँको पिएचए, म्यान्डेलिक एसिड भन्नेहरू चाहिँ उनीहरू माइल्ड हुन्छ भने ग्लाइकोलिक एसिड अलिकति स्ट्रङ होला, स्यालिसिलिक एसिड चाहिँ सर्टेन स्किन टाइपलाई मात्र होला। सो आफ्नो स्किन टाइप हेरेर हप्तामा दुईचोटि चाहिँ एक्सफोलिएट गरेको राम्रो हुन्छ। त्यसले चाहिँ तपाईँको पोर्स क्लग हुँदैन, स्किनमा तपाईँले खोज्नु भएको टेक्स्चर इभन गराउँछ, ग्लो दिन्छ र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ लगाएको प्रडक्ट पनि एब्जर्ब राम्रोसँग हुन्छ।
सो जस्तो कि रेटिनोल जस्तो कुरा, रेटिनोल विथ एज एउटा सर्टन एजमा पुगिसकेपछि या भन्छ प्रिभेन्सनको लागि, रिङ्कल प्रिभेन्सनको लागि युज गर्नु भनेर भन्छ होइन। Again, like I have tried it, तर कन्टिन्यू गर्नु सकेन, किनभने चाहिँ अगेन स्किनभरि के इरिटेसन हुने।
इरिटेसन भयो।
मैले दुई तिनचोटि भन्दा त्यो I think couple of months गरेपछि एड्याप्ट हुन्छ कि के हो समथिङ, तर म त्यो पेसेन्स नै भएन त्यसपछि होइन। सो रेटिनल जस्तो कुरा चाहिँ is it something again over the counter एउटा सर्टन एजमा आफैले लिँदा हुन्छ कि त्यो पनि कन्सल्ट गर्नुपर्छ रेटिनल युज गर्नु अगाडि?
रेटिनोल चाहिँ रेटिनोइड ग्रुप अफ औषधिमा पर्ने हो। रेटिनोइडको डिफ्रेन्ट स्ट्रेन्थ हुन्छ। जसरी रेटिनोल भनेको सबैभन्दा माइल्ड भयो, यो चाहिँ ओभर the counter पाउँछ, संसारभरि नै पाउँछ, मोस्ट स्किन टाइपलाई इजिली टलरेट हुन्छ भने त्योभन्दा अलिकति स्ट्रङ्गर चाहिँ अहिले एकदम कोरियन पपुलर भइरहेको रेटिनाल। रेटिनाल चाहिँ रेटिनोलभन्दा अलिकति एक्टिभ हुन्छ, अलिकति स्ट्रङ्गर हुन्छ, काम छिटो गर्छ, तर इरिटेसन चाहिँ अलिक बढी गर्न सक्छ। त्योभन्दा स्ट्रङ्गर चाहिँ सबै हजुरको प्रिस्क्रिप्सन स्ट्रेन्थमा जान्छ। एडाप्लिन, ट्रेटिनोइन भनेको चाहिँ स्ट्रङ्गर रेटिनोल हो। इन्ट्रेस्टिङली एन्टी एजिङ चाहिँ ट्रेटिनोइनले बेस्ट गर्छ यिनीहरू सबैले भन्दा होइन, तर ट्रेटिनोइन चाहिँ प्रिस्क्रिप्सन स्ट्रेन्थ र सबैलाई फाप्दैन। जसरी मलाई पनि ट्रेटिनोइन टलरेट हुन गाह्रो हुन्छ। I had similar हजुरको जस्तो एक्सपिरियन्स, इरिटेसन भइहाल्ने, ड्राई फिल हुने, कक्क हुने, अनि त्यो मोइस्चराइज गर्दा गर्दा हैरान हुने, अनकम्फर्टेबल हुने। So everybody is not a candidate for tretinoin. So यस्तो मान्छेले चाहिँ माइल्ड सबैभन्दा लो स्ट्रेन्थको रेटिनोलबाट वान्स अ विकबाट बिस्तारै स्लोली बढाउँदै लानुभयो भने आफूले कहाँनिरसम्म टलरेट गर्न सकिन्छ त्योनिरको स्ट्रेन्थसम्म जाने हो। र सबैलाई लगाउनै पर्छ भन्दिनँ म। अहिलेको सिनेरियोमा पोल्युसन, स्किन सेन्सिटिभिटीले गर्दा सबैलाई टलरेट हुन्छ भन्ने छैन, तर टलरेट हुन्छ भने मिनिमम लेस is more के in terms of retinol, less amount लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ। कहिलेकाहीँ लाउँदा चाहिँ it is beneficial.
Sensitive skin भने चाहिँ के हो? We hear this term एकदमै।
यस, सेन्सिटिभ भनेको चाहिँ अब हजुरको रातो हुने, पोल्ने, केही खाँदाखेरि फ्लसिङ भइहाल्ने, प्रडक्ट केही लाउनु भयो भने त्यसले इरिटेसन गरिदिने, अनि हिटअप हुने, चाँडो तात्ने, त्यो सबैलाई चाहिँ सेन्सिटिभ स्किन भन्छ। सेन्सिटिभ स्किन चाहिँ युजली स्किन ब्यारियरसँग लिङ्क हुन्छ। हजुरको स्किन ब्यारियर विक छ, स्किन ब्यारियर ड्यामेज छ भने त्यस्तो मान्छेको चाहिँ स्किन ओभर टाइम सेन्सिटिभ हुँदै जान्छ। सो सेन्सिटिभ स्किन चाहिँ ओभरअलमा अहिले चाहिँ डिसअर्डरमै पर्छ। हजुर।
अगेन फुडको पनि कुरा गऱ्यौँ हामीले, यसको केमिकल्सहरूको पनि कुरा गऱ्यौँ, तर एक्टिभिटिजहरू गर्नु नहुने केही त्यस्तो छ अभोइड गर्नुपर्ने, that is not good for, जस्तै फर इक्जाम्पल घाममा नबसिरह काइन्ड अफ बेसिक कुराहरू भयो, त्यस्तो अरू के हुन्छ?
हजुर, अब यो घामको कुरा चाहिँ एकदम यो के भन्छ त्यसलाई, दुई थरी ओपिनियन छ। हामी डर्माटोलोजिस्टहरू त we hate sunlight है, not just me, यो युनानिमसली भन्न मिल्छ। डर्माटोलोजिस्टले we avoid sunlight at any cost most of the time. तर फेरि there is a school of thought कि सनलाइटले भिटामिन डी दिन्छ, फिलिङ अफ वेलबिङ दिन्छ, मुड एलिभेट गर्छ। त्यो हिसाबले कहिले काहीँको moderate sunlight in some doctors prescribe गर्नुहुन्छ नन डर्माट्सले। तर हाम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ सनलाइट त अभियसली राम्रो भएन र स्किन र हेयर एजिङको लागि चाहिँ स्मोकिङ र एल्कोहल चाहिँ हामी रेकमेन्ड गर्दैनौँ। Those are the things I should say strictly no. यो बाहेक अरू कुराहरू भनेको त डायट, लाइफस्टाइलहरू, यो चाहिँ हजुरको इन्डिभिजुअल भेरिएसन हुन्छ। सो स्ट्रिक्टली सबैजनालाई यो नगर भन्न गाह्रै हुन्छ।
ओके, यहाँ मैले अर्को भन्नु भनेको सनस्क्रिन लेखिरहेको छु। सनस्क्रिन किन लेखिरहेको छु? I know हामीले यो धेरैचोटि कभर गरिसक्यो, तर अगेन मलाई पनि सुन्नु पर्या छ जस्तो लाग्छ, म पनि लाउनु छोडेछु। प्लिज, सनस्क्रिन किन लाउनु जरुरी छ?
हजुर, अब सनस्क्रिन त अभियसली युभिए होइन, कमनली चाहिँ युभिए भन्ने लाइट चाहिँ सनलाइटको 95% of rays UVA हुन्छ र A for aging, A for allergies भन्छ। सो युभिएले चाहिँ कोलाजन डिग्रेडेसन गर्छ, एलर्जिज गर्छ, पिगमेन्टेसन गर्छ। सो युभिएको लाइटबाट प्रोटेक्ट गर्नलाई गर्ने हो पहिला, तर ब्रडर स्पेक्ट्रम सनस्क्रिनले चाहिँ युभिबीबाट पनि प्रोटेक्ट गर्छ भने अहिले न्युवर टिन्टेड सनस्क्रिनहरूले चाहिँ हजुरलाई भिजिबल लाइटबाट प्रोटेक्ट गर्छ। भिजिबल लाइट भनेको चाहिँ यो बत्तीहरूमा पनि हुन्छ, मोबाइलमा पनि हुन्छ, सनलाइटमा पनि हुन्छ।
सो त्यो भनेको एभ्रिथिङलाई नै कभर गर्ने हो त्यो वाला भिजिबल लाइट?
टिन्टेडले चाहिँ एभ्रिथिङ त नभनौँ, तर मेजोरिटी अफ स्पेक्ट्रम अफ सनलाइटलाई कभर गर्ने भयो। अनि भिजिबल लाइटको डिफिकल्ट कुरा के छ भने every time you get expose झन् झन् हामी कालो हुँदै जान्छौँ रे कि।
ए ओके।
झन् झन् ट्यान हुँदै, झन् झन् कालो हुँदै, झन् झन् ड्यामेज।
लाइक इभन यस्तो लाइटले पनि?
सबै थोकले। अब यिनीहरूको एकदम कम छ, यो एलइडी लाइटहरूको एकदम कम छ, तर सनलाइटमा भएको भिजिबल लाइटको चाहिँ बढी इन्टेन्सिटी हुन्छ र भिजिबल लाइटले गर्ने पिगमेन्टेसन चाहिँ झन् झन् कालो, झन् झन् कालो हुँदै जाने र ट्यानिङ पनि कि जसरी हामी सबैले कमनली भन्छ नि, म पहिलाभन्दा कालो भएँ भनेर हो। So that is main virtue of visible light. त्यही भएर टिन्टेड सनस्क्रिनको रोल चाहिँ अब झन् झन् इम्पोर्टेन्ट हुँदै गएको छ र सबैजनाले टिन्टेड सनस्क्रिन चाहिँ लगाउनुपर्छ, किनभने उसको कभरेज स्पेक्ट्रम चाहिँ बेटर छ।
सो if sunscreen लाउनु पऱ्यो भने चाहिँ टिन्टेड सनस्क्रिन नै रेकमेन्ड गर्नुहुन्छ तपाईँले आजकल?
टिन्टेडको एउटा ड्रब्याक चाहिँ फेरि व्हाइट लुगामा लाग्दिन्छ होइन, के के हुन्छ, बाक्लो हुन्छ। सो नर्मली मैले चाहिँ पहिला एउटा regular tinted, non tinted sunscreen लगायो, त्यसपछि top it up with the tinted sunscreen भनेर भन्छु। नर्मली मैले आफू पनि त्यही गर्छु।
सनस्क्रिन कतिको इम्पोर्टेन्ट हो? किनभने चाहिँ लाइक यसो सोच्दाखेरि चाहिँ फेरि सनस्क्रिन लगाइदिन मन लाग्दैन होइन, झन् जस्तो लाग्छ, लाउनु मन लाग्दैन नि कसैलाई, अनि बिर्सिन्छ नि। I wish सनस्क्रिनहरू त्यति इम्पोर्टेन्ट नहोस् जस्तो लाग्छ, तर अगेन जो पनि डर्मेटोलोजिस्टहरूसँग कुरा गर्दाखेरि or talk to any woman, they'll tell you क्ला सनस्क्रिन भनेको एकदम इम्पोर्टेन्ट छ। साँच्चैको त्यस्तो इम्पोर्टेन्ट छ र?
सनस्क्रिनको जुन एसपिएफ भन्छ नि, SPF 50. So SPF 50 means going out in the sun 50 times wearing that sunscreen is equivalent to the damage going out in the same sun once without that sunscreen. So 50 गुणा त्यो ड्यामेज प्रिभेन्ट गर्छ। Damage in a sense multiple कुरा, हजुरको तपाईँको पिगमेन्टेसन भयो, एजिङ भयो होइन, कोलाजन लस भयो, इरिटेसन भयो, त्यो सबै चिज चाहिँ सनस्क्रिनले चाहिँ यति टाइम्सले चाहिँ उसलाई मिनिमाइज गर्छ कि जिरो गर्ने होइन। नेपालमा चाहिँ सनस्क्रिन लगाएपछि म घाममा गएँ भने मलाई केही हुँदैन भन्ने सोचाइ हुन्छ। त्यो होइन, उसले मोर्बिडिटीहरूलाई रिड्युस मात्रै गर्ने हो, हुन सक्ने हार्मलाई घटाउने हो, तर सिग्निफिकेन्ट अमाउन्टमा घटाउँछ। There are many many research published on that. That's why हामी चाहिँ बिलिभ गर्छौँ as doctors.
So I mean like कालो हुने कुरा मात्र होइन, कालो भएपछि अर इन जेनरल नै स्किनको क्वालिटी पनि तपाईँको इफेक्ट हुने भयो त्यो कारणले गरेर। जस्तै सनस्क्रिनकै केसमा पनि अगेन it just sounds कस्तो झन्झटिलो कि यति धेरै लाउनुपर्छ, यतिचोटि लाउनुपर्छ, त्यसको सर्टन प्रोटोकलहरू सुन्छौँ नि त हामीहरू। अनि त्यसपछि त्यो ब्यारियर नै धेरै छ जस्तो लाग्छ। Like if I have to negotiate with you, minimum मैले कति लाउनुपर्छ त ल?
हजुरले अब मिनिमम टु फिङ्गर त लगाउनु पऱ्यो एकचोटिमा।
एकचोटि, अनि लाइक रिअप्लाई गरिरहनुपर्छ कति आवर्स?
रिअप्लाई पनि त्यति नै। हजुरले अब 3 आवर्स भन्छ स्ट्यान्डर्ड। कुनै कुनै सनस्क्रिनले चाहिँ अहिले एक्सटेन्डेड प्रोटेक्सन दिन्छ भनेर क्लेम गर्छ, तर those are not research proven. So research backup अनुसार चाहिँ हजुरले एभ्री 3 आवर्स लाउनुपर्छ।
सो बाहिर गए पनि नगए पनि?
कोठाभित्र बस्दाखेरि चाहिँ हजुरले बिहान दिउँसो दिउँसो लगायो, बाहिर हुनुहुन्छ भने त साँझ 5 बजी पनि लगाएर निस्किनुपर्छ। जहाँ उज्यालो छ त्यहाँ घाम छ।
सो अब स्किन केयर लास्ट टाइम पनि हामीले कुरा गर्दा अब के आउँदैछ भन्ने कुराहरू भइरहेको थियो। लट अफ थिङ्सहरू अहिले इन प्र्याक्टिस आउनु थालेको जस्तो हुन्छ, अरू कमन हुन थालेछ पहिलाभन्दा। सो what is next अब with all of this happening, AI यताउतिहरू छ होइन, एभ्री अदर विक केही न केही नयाँ नयाँ कुरा आएको हो कि जस्तो लाग्छ। फ्युचर के छ त अब?
हजुर, अब फ्युचर चाहिँ अघि पनि मैले ब्रिफली भनेको थिएँ। पहिला पहिला चाहिँ साइन्स अफ एजिङ देखिएपछि ट्रिटमेन्ट सुरु गर्नुहुन्थ्यो भने अहिले चाहिँ ट्वेन्टिजदेखि नै प्रिभेन्टेटिभ स्किन केयर र प्रिभेन्टेटिभ स्किन क्लिनिक बेस्ड ट्रिटमेन्टहरू चाहिँ एकदमै पपुलर हुँदै गइरहेको छ। नेपालमै पनि अब जसरी पहिला पहिला भए रिङ्कल देखिसकेपछि मात्रै मान्छे माइक्रोनिडलिङ गर्न मान्नुहुन्थ्यो भने अहिले टिनेजर्स, यङ्स्टर्सहरू कोलाजेन ब्याङ्किङ भन्छ। सो आफ्नो कोलाजेन चाहिँ लस नहोस् भन्नका लागि 20, 22 पुग्ने बित्तिकै पनि हजुरको रेगुलर बेसिसमा माइक्रोनिडलिङ गर्न आउनुहुन्छ। सो त्यो बढ्दो छ। अर्को चाहिँ हजुरको स्किन बुस्टर्स, स्किनको फर्स्ट लेयरलाई नै प्रोटेक्ट गर्यो भने चाहिँ भित्रभित्रसम्म चाहिँ ड्यामेज हुन पाउँदैन भन्ने एउटा कन्सेप्टले गर्दा स्किन बुस्टर्सहरू, विभिन्न किसिमका स्किन बुस्टर, हाइलुरोनिक एसिड भएको बुस्टर्सहरू, एक्जोजोम भएको बुस्टर अनि सालमन डिएनए। सालमन डिएनए पनि अब चाहिँ हजुरको एउटा बाहिरतिर त अहिले नै सबैजना रेगुलर नै गर्नुहुन्छ र नेपालमा पनि बिस्तारै त्यसको कन्सेप्ट बिल्ड हुँदै गइरहेछ। र सालमन डिएनएले चाहिँ इन the long run चाहिँ हजुरको एजिङ प्रोसेसलाई इनिसियल स्टेजमा नै स्लो डाउन गर्न सक्छ। सो त्यो आउँदैछ। त्यो बाहेक devices are big now होइन, जसरी टाइटनिङ डिभाइसेसहरू अहिले हामीसँग हाइफो, एमएनआरएफ जस्ता डिभाइसेस छन् भने अब त्योभन्दा स्ट्रङ्गर टेक्नोलोजिजहरू पनि आइरहेछन् होइन। जसरी ब्रान्ड नेम चाहिँ नभनौँ, तर हजुरको रेडियो फ्रिक्वेन्सी टेक्नोलोजी नै मोर के भन्छ, इम्प्रुभ भएर आएको छ र त्यो मोर प्रोनाउन्स रिजल्ट दिन्छ क्या, स्न्याच रिजल्ट्सहरू दिने, अहिलेसम्म भएका टेक्नोलोजीभन्दा बेटर रिजल्ट दिने रेडियो फ्रिक्वेन्सीहरू छ, सफ्टवेभ भन्ने टेक्नोलोजी छ। So new things are coming up जसले चाहिँ होपफुल्ली फेसलिफ्ट गर्नुपर्ने प्रोसेसलाई चाहिँ धेरै पछाडिसम्म धकेल्न सक्छ। पहिला पहिला चाहिँ एकैचोटि फेसलिफ्ट गर्थ्यो नि त, जसरी किम कार्दासियनको ममले गर्नुभयो। सो फेसलिफ्ट गर्ने I think Lindsay लोहानले पनि
त्यो त्यो कार्दासियनको के अरे, के जेनर, मैले नाम बिर्सेँ। नाम बिर्सेँ।
क्रिस जेनर, क्रिस जेनर हो, क्रिस जेनर जस्तो लाग्यो मलाई। I think like त्यो सबैले तारिफ गरेर चाहिँ कस्तो खतरा गर्यो भने, लाइक कसरी हुन्छ त्यस्तो काइन्ड अफ?
त्यो चाहिँ अब डर्मेटोलोजिस्टले गर्ने होइन, हजुरको प्लास्टिक सर्जनले गर्नुहुन्छ। बेसिकली फेसियल प्लेन्सहरूलाई चाहिँ उहाँले रिइस्टाब्लिस गरेर, तानेर, एक्सेस टिस्यु फालेर चाहिँ सिलाइदिनुहुन्छ, and which is pretty fascinating. In 50s and 60s त त्यो I think it's very good, तर त्यो अवस्थामा पुग्नु अगाडि नै अहिले if you C TikTok, 40sको लेडिजहरू पनि they look better because like उहाँहरूले 20sदेखि स्टार्ट गर्नुभएको छ कि। सो अब चाहिँ पहिला हामी भर्खरको हुँदा 30s is the new 20s भन्थ्यो, होइन? अब चाहिँ 40s is the new हुन्छ, त्यस्तो भन्छ कि, न्यू 20s भन्छ भने बिस्तारै अब त्यो लन्जेभिटी बढ्दै गएको छ कि। स्किन गुड देखिने लन्जेभिटी चाहिँ टेक्निकहरू इन्हान्स भएसँगै पहिलाभन्दा बढ्दै गएको छ स्किनमा।
अनि त्यो सँगसँगै रिस्कहरू चाहिँ कस्तो छ? किनभने चाहिँ लाइक ओभर डन भन्ने चिज हुन्छ कि हुँदैन स्किनको लागि पनि फेरि?
एकदमै। हजुरको जसरी जति धेरै प्रडक्ट भयो त्यति नै कन्फ्युजन हुन्छ र जति कन्फ्युजन भयो त्यति नै the market thrives on that कि। कति मान्छेहरू हुन्छ जो चाहिँ ट्रेन्ड हुँदैन, इल ट्रेन्ड मान्छेले गरिदियो, ब्याड क्वालिटी प्रडक्ट। जसरी नेपालमै पनि रिसेन्टली पनि एउटा ठुलो इभेन्टमा मैले एउटा हजुरको बोटुलिनम टक्सिन नै फेक हामीले भेटेको थियौँ, होइन? सो त्यो फेक प्रडक्टहरू एकदमै ऱ्याम्पेन्ट छ, ग्लोबली छ यो, नेपालमा मात्र होइन, संसारभरि नै। सो प्रडक्ट नराम्रो पर्देला, रङ प्रडक्टले हजुरलाई साइड इफेक्ट भइदिएला, इल ट्रेन्ड मान्छेसँग गर्दा हजुरलाई अनटुवर्ड साइड इफेक्टहरू भइदिएला। कति साइड इफेक्ट त हामीले ट्रिट गर्न सकौँला, सबै साइड इफेक्ट ट्रिट गर्न सकिन्छ भन्ने हुन्न। त्यही भएर ट्रेन्ड मान्छे र प्रडक्ट नलेज, नेपालमा सबसे ठुलो ल्याकिङ चाहिँ नलेज अफ the product कि। एक्जोजोम भने जुन एक्जोजोम नै त्यही हो, यति परे पनि त्यही हो, त्यति परे पनि त्यही हो भन्ने छ। सो प्रडक्टको हजुरको अवेरनेस चाहिँ चाहिन्छ, नत्र चाहिँ you may fall prey to अब bad hands as well.
I think that's pretty much it. केही छुटेछ त्यसमा कभर गर्नलाई?
सक्यो।
सक्यो जस्तो। ल, त्यही सकाइदिनु। Thank you so much, doctor.
Thank you so much. हस्, thank you.
Bye.
हस्।